नमस्कार, आज हामीसँग हुनुहुन्छ धादिङबाट नवनिर्वाचित सांसद बोधनारायण श्रेष्ठ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठन विभागका उपप्रमुख पनि हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते विकास सर।
कस्तो रह्यो यसपालिको निर्वाचन एक्सपिरियन्स?
म त एकदम सानो पोखरीबाट ठुलो समुद्रमा हाम फालेको जस्तो लागिरहेछ एउटा। अर्को सिकाइको हिसाबले चाहिँ मलाई एकदम ठुलो युनिभर्सिटीमा गएर सिकेको जस्तो लागिरहेछ। मैले जनताबाट धेरै कुरा सिकेँ। निर्वाचन प्रणाली बाहिरबाट देखेको थिएँ निर्वाचन कस्तो हुन्छ, अहिले आफै त्यहीँभित्र गएँ, त्यहीँ होमिएँ, त्योबाट धेरै कुराहरू सिकेँ। गजब लागिरहेछ, मजा लागिरहेछ।
कस्तो रहेछ निर्वाचन, कस्तो हुँदो रहेछ? यो पनि तपाईँको पनि पहिलो एक्सपिरियन्स हो।
हो, पहिलो बाहिरबाट देखेको निर्वाचन र भित्र आफैले भएको निर्वाचनको ठुलो ठुलो अन्तर छ। एउटा कुरा त हामीले जनताहरूको अपेक्षाहरूलाई जान्ने बुझ्ने एउटा मौका। दोस्रो कुरा हामी कति वर्षदेखिको निर्वाचन प्रणाली को अनुभव एक हिसाबले हेऱ्यो भने साधारण साधारण कुराहरूले पनि मान्छेको जीवनमा पार्ने प्रभावहरू, त्यसको मूल्यमा पार्ने प्रभावको कुराहरू, अनि त्यसलाई अर्को हिसाबले भन्यो भने अहिलेसम्म किन ध्यान नदिए होला यति सानो कुरा नि जसले जनताको जीवनमा ठुलो प्रभाव पार्थ्यो भन्ने कुराहरू मैले चाहिँ धेरै सिकेँ त्यो यो विषयहरूमा। र मलाई सामान्य निर्वाचनको हिसाबले सानोतिनो निर्णय गरिदिएको भए हाम्रो निर्वाचन प्रणालीलाई धेरै सहज गर्न सकिने अवस्था पनि अहिले पनि रहेछ भन्ने चाहिँ मैले अहिले महसुस गरेँ।
कति खर्च भयो योपटकको निर्वाचनमा तपाईँको?
साथीहरूले एक्ज्याक्टली निकाल्दै हुनुहुन्छ। अब मेरो चाहिँ पहिलादेखिकै बरु हार्ने नचाहिने खर्च नगर्ने भन्ने नै थियो मेरो निर्वाचनको आउँदा नि। त्यो नै म त्यो हुनाले म आनन्द थिएँ कि मलाई हारे नि जिते नि त्यति साह्रो मतलब छैन भन्ने हिसाबमा थिएँ। मलाई लाग्छ त्यही अहिलेसम्म भनेको साथीहरूले दिनुभएको हिसाबमा मेरो 25-30 को बिचमा जान्छ होला।
25-30 लाख? अरू सांसदहरूको कुरा सुन्दा तपाईँको धेरै खर्च भएछ त।
अब अरूकोसम्म त यो पनि दुईवटा कुरा देखियो कि एउटा साँच्चै देखाउने कुरा एउटा भयो, रियल खर्चको कुरा एउटा भयो। मान्छेलाई मैले जे छ रियल कुरा गरिरहेको छु अहिले। मैले देखाउनको लागि मात्रै रिपोर्ट पेस गर्नको लागि भनेको विषय यो होइन। धादिङको भूगोल के छ भने नि साँच्चै रियल गर्ने म एउटै कुरा चाहिँ जसले अहिले रिपोर्ट पेस गराएको छ, रिपोर्ट पेस गर्ने साथीहरूलाई चाहिँ म सामान्य हिसाब म भनिदिन सक्छु। 7वटा पालिका छ, 51 वार्ड छ। एउटा पालिकाको एउटा वार्डबाट अर्को वार्डमा जानलाई एक दिन लाग्छ होइन। अनि त्यसमा हाम्रो गाडी मात्रै कति गुड्यो होला भनेर भन्यो भने गाडीको मात्रै कस्ट कति आउँछ होला भन्छु म एउटा। अनि अर्को हाम्रो प्रचार प्रसारमा न्यूनतम भनौँ न एउटा टिम त हिँड्ने नै भयो, त्यो टिमले कहीँ न केही अलिअलि त खानै पऱ्यो, त्यसको खाना खर्चको कुराहरू अर्को भयो न्यूनतम। अनि अर्को प्रचार प्रसार कुरा, मिडियासँग केही काम गर्नु पऱ्यो, सोसियल मिडियामा केही खर्च हुने नै भइहाल्यो। प्रचार सोसियल मिडियाको ठुलो खर्च छैन मेरो।
सोसियल मिडियामा कति खर्च गर्नुभयो?
मेरो चाहिँ आफ्नै टिमले नै धेरै ह्यान्डल गर्यो। मेरो हुन्छ नि इभन बुस्ट पनि गरेको छैन मैले, मेरो धेरै नै एकदम अर्ग्यानिक टाइपको गरेको, ठुलो खर्च छैन। तर मलाई अब केही केही भिडियोग्राफीमा ग्राफिकहरूमा काम गर्ने साथीहरू एडिट गर्ने केही मिनिमम पैसाहरू, ठुलो खर्च छैन, सामान्य नै छ। तर न्यूनतम खर्च त आइ नै हाल्छ फेरि।
युनिसेफको जागिरबाट राजीनामा दिएर रासोपासँग जोडिनु भयो। अहिले रासोपामा केन्द्रीय सङ्गठन विभागका उपप्रमुख तपाईँ हुनुहुन्छ।
हो,
रासोपासँग चाहिँ कसरी जोडिनु भयो अब?
रासोपासँग जोडिनुको मुख्य कारण चाहिँ के छ भने म जागिर खाँदा खाँदै पनि मेरो राजनीतिमा चासो हो। मेरो आफ्नो अटल विश्वास चाहिँ के हो भने देश बन्छ भने असल राजनीतिले मात्रै बन्छ, देश बिग्रिन्छ भने गलत राजनीतिले बिग्रिन्छ। मेरो आफ्नो चाहिँ बुझाइ यो थियो। त्यसैले म अलि राजनीतिमा चासो राख्ने भएको हुनाले जो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू हुनुहुन्थ्यो, मेरो चिनजानका मान्छेहरू पनि हुनुभयो, उहाँले गठन गर्दादेखि नै मलाई आउनुपर्छ भन्नुभएको थियो। तर मलाई फेरि अर्को कुरा के थाहा थियो भने यो पारिवारिक रूपमा अलिकति स्थापित नभइकन राजनीतिमा गयो भने टिक्न गाह्रो छ, फेरि बेइमानी त्यहीँबाट सुरु हुन्छ कि आफू पनि इमान्दार राजनीति गर्न सकिन्न कि भन्ने डाउट चाहिँ बढिरह्यो। त्यस कारणले म सुरुमा आउन सकिनँ। मलाई चाहिँ 2079देखि नै पार्टी स्थापनादेखि गर्दाखेरि नै बोलाउनु भएको थियो। तर म उहाँहरूसँग अलिकति केही साथीहरू नजिक भएको हुनाले सम्बन्ध सम्पर्कमा थिएँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति अरू पार्टीहरूको राजनीति पनि हेरिरहँदाखेरिमा अनि जनताहरूले खोजेको चिजमा चाहिँ मैले मेरो बुझाइ के रह्यो भने अब वैकल्पिक राजनीति जरुरी छ, यहाँ केही न केही फरक तरिकाले राजनीति गर्ने मान्छेको जरुरी छ भन्ने मलाई लाग्यो। च्यालेन्ज एकदमै थियो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुमा पनि, तर च्यालेन्ज सँगसँगै मैले अवसर पनि देखेको थिएँ यहीँ नै।
जहाँ च्यालेन्ज छ त्यसलाई अपर्च्युनिटीमा चेन्ज गर्न सकियो भने काम गर्ने ठाउँ चाहिँ यहीँ बन्छ भन्ने लाग्यो। पछि उहाँहरूले फेरि अफर गर्ने हो, साँच्चै अब आउने हो भने चाहिँ अब टाइम हो भन्नुभयो। 84को निर्वाचन हुन्छ भनेर म चाहिँ रिजाइन गरेर आयो खास चाहिँ, तर भइदियो फेरि के भन्दा मैले राजीनामा पनि गर्ने, त्यसको 2 महिना पछाडि मैले साउनमा राजीनामा गरेँ।
ओके।
मेरो 3 महिना अगाडि राजीनामा गर्नुपर्छ कि मेरो जागिरको त्यो थियो, त्यसले साउनमा राजीनामा गरेँ, भदौमा जेनजी आन्दोलन भयो, अनि 84को निर्वाचन फेरि 82मा आयो।
ए, 82मा भयो।
यो सबै कसरी कसरी यो हुँदै आउँदाखेरि अहिले उम्मेदवार बन्ने मौका पनि मिल्यो, फेरि जितियो भने यो हुँदाखेरिमा यो मेरो जिन्दगीको एउटा गजबको क्षण बनाएको छ। यो जागिर छोड्ने, राजनीतिमा आउने, उम्मेदवार बन्ने, चुनाव जित्ने गजब खालको क्षण बनिरहेको छ मेरो जिन्दगी।
अब यो पछि चुनाव जितिसकेपछि
चुनाव जितिसके पछाडि अहिले म सांसद नै हो, सांसदको रूपमा भूमिका निर्वाह गर्छु एउटा, त्यो भनेको सबै जनताको, अब मेरो पार्टीको हिसाबले भन्दा पनि निर्वाचन क्षेत्र नम्बर 2 धादिङको सम्पूर्ण जनताको प्रतिनिधिको रूपमा काम गर्छु, एउटा भूमिका त्यो हुन्छ। अर्को मेरो भूमिका चाहिँ अहिले पार्टीको जुन जिम्मेवारी छ मेरो केन्द्रीय सङ्गठन विभागको उपप्रमुख, त्यो रूपमा मेरो भूमिका रहन्छ अहिले।
अघि तपाईँले इमान्दार राजनीतिको कुरा गर्नुभयो, असल राजनीतिको कुरा गर्नुभयो। एकजना सांसदले त्यो इमान्दारिता र असल राजनीति कसरी गर्न सक्छन्?
पहिला कुरा त के हो भने आफ्नो जिम्मेवारी के हो भन्ने कुरा स्पष्ट हुनु पऱ्यो, पहिला कुरा, पहिलो काम त्यो हो। दोस्रो कुरा चाहिँ नि इमान्दारिता भन्नाले हामीसँग के हो भन्दाखेरिमा हामी कहीँ लोभ गर्छौँ गर्दैनौँ केही कुरामा, अब कसैको इन्ट्रेस्ट ग्रुपहरूको हिसाबले काम गरिदिने कोसिस गर्छौँ गर्दैनौँ। हुनाले जनता सबैभन्दा केन्द्रमा रहनु पऱ्यो, जनताको हितको निमित्त हामीले काम गर्नु पऱ्यो, पर्सनल इन्ट्रेस्ट त्यहाँ केही पनि हुनु भएन। त्यति कुरा हुने हो भने इमान्दार राजनीति बन्न सक्छ भन्ने हो। र अर्को सँगसँगै अलिकति इमान्दार बन्नका लागि परिवार, नातागोता सबैको सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। उहाँहरूले पनि परिवारले, नातागोताले आफ्नो इन्ट्रेस्टमा उसलाई ल्याउने खालको कोसिस चाहिँ कसैले पनि गर्नु हुँदैन, त्यो पनि फेरि छोडिदिनुपर्छ, त्यो कुरा पनि क्लियर हुनुपर्छ उहाँहरू पनि। त्यहाँले साथीभाइ, नातागोता, परिवार उहाँहरूले पनि यो सपोर्ट गर्नु पऱ्यो कि फेयरली जनताको लागि राजनीति गर्ने वातावरण हामीले उसलाई दिनुपर्छ भन्ने कुरा वरिपरिको मान्छेले पनि बुझिदिनुपर्छ र आफूले पनि त्यो कुरा फिल्टर गर्न सक्नुपर्छ र आफ्नो इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट केही पनि हुनु हुँदैन, जनतालाई केन्द्रमा राखेर काम गऱ्यो भने पुग्छ।
यसपटक रास्वपाले झन्डै झन्डै 2/3 मत चाहिँ कसरी लिएर आए?
दुई खालको मत छ भन्छु म यसमा। एउटा खालको मत चाहिँ के हो भने जसले राजनीतिलाई बुझेको छ, अब हामीले केही न केही नयाँ राजनीति गर्न जरुरी छ भनेर आएको मत हो एउटा। पार्टीको सङ्गठित राजनीतिमा लागेका मान्छेहरू र उहाँले प्रभाव पारेको मान्छेको मत हो एउटा। अर्को मत चाहिँ के हो भने मान्छे साँच्चै उकुस मुकुस भएर बसेको रहेछ, विकल्पहरू खोजिराखेको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी हेरेको छ अहिले भन्दाखेरि एउटा मौका दिउँ, यसले गर्न पनि सक्छ नगर्न पनि सक्छ भनेपछि दुइटै डाउट छ, दुइटैमा दिएको मत एक हिसाबले भनेको फ्रस्ट्रेसनको मत एउटा ठुलो आएको छ। सबै पार्टीको मान्छेले मत हालेको छ, सबै पार्टीको एकदमै कर्मठ कार्यकर्ताले हालेको मत पनि हामीलाई आएको छ। त्यो भनेको के हो भन्दाखेरिमा देशप्रतिको माया हो, परिवर्तनमा जानुपर्छ, हाम्रो देश हामी बनाउन सक्छौँ भन्ने भावना हो। त्यसैले मैले हेर्दाखेरिमा दुईवटा मत हो, एउटा पार्टीमा एकदम आबद्ध र सङ्गठित मत हो, एउटा चाहिँ अन्तको फ्रस्ट्रेसन र रास्वपाप्रतिको आशाको मत हो। दुईवटा मत हो।
यसमा रवि लामिछाने र बालेन शाह फ्याक्टर।
ठुलो काम गर्छ यो दुईटाको जोडाइले। किन भन्दा अलग अलग हुँदाखेरिमा त्यो आशा दुईपट्टि बाँडिएको थियो, जनताको भरोसा पनि दुईपट्टि बाँडिएको थियो। जब दुईजना एकै ठाउँमा आउनुभयो त्यसले चाहिँ नि अझ मान्छेको आशा र भरोसा चाहिँ बढायो। मैले अहिले बुझ्दाखेरिको मधेसमा जुन समानुपातिक मत आयो र जुन सिट आयो त्यो रास्वपाले क्यालकुलेसन गरेको भन्दा अझ माथि आएको छ। त्यो बालेन फ्याक्टरको हिसाबले आएको मत हो, धेरै क्रेज अर्को, त्यो हुनाले त्यो ठुलो काम गरेको छ। त्यस कारणले आजको दुवै मत, समानुपातिकमा आएको मत, प्रत्यक्षमा आएको सिट, यो दुवैजनाको मिलनको कारणले गर्दा हो। र यसले प्रुभ गरेको कुरा नि के हो भने नि अब राजनीति फुटेर होइन, अब राजनीति जुटेर मात्रै सम्भव छ। र हामीलाई च्यालेन्ज पनि यही हो। अहिले हामीले च्यालेन्ज पनि के हो, मिल्दाखेरिको जुन आशा जनताले गरेका छन्, जुन भरोसा दुईजना नेताप्रति गरेका छन्, यो कुरालाई निरन्तरता दिने कुरा पनि रविलाई पनि, रवि लामिछानेज्यूलाई पनि र वरिष्ठ नेता बालेन शाहज्यूलाई पनि, र हामी सम्पूर्ण पार्टीको लिडरहरू भन्नुहोस्, जिम्मेवार व्यक्ति भन्नुहोस्, हामी सबैको लागि सबभन्दा ठुलो च्यालेन्ज, यसलाई टिकाएर लैजाने हो।
बोधनारायणजी, तपाईँले चिनेका रास्वपा सभापति रवि लामिछानेको स्ट्रेन्थ के हो, विकनेस के हो?
उहाँको स्ट्रेन्थ चाहिँ नि मैले देखेको लिडरमा हुनुपर्ने कुरा एउटा चाहिँ फ्लेक्सिबिलिटी हो। हामी आफूभन्दा बढी क्षमता भएको मान्छेलाई पनि एक्सेप्ट गरेर ल्याउन सक्ने, यो पार्टीको हितको लागि हुन्छ, देशको लागि हित हुन्छ, जनताको लागि हितको लागि हुन्छ भनेर आफूभन्दा क्षमतावान मान्छेहरूलाई पनि ल्याउन सक्ने एउटा हो। र अर्को कुरा चाहिँ अगाडि पनि जान सक्ने, पछाडि पनि हट्न सक्ने कुराहरू र भएका कमी कमजोरीहरूलाई स्वीकार गर्न सक्ने।
विकनेस?
विकनेस अब उहाँहरू अलिकति मिडिया सेक्टरबाट आएको हुनाले मलाई कहिलेकाहीँ लाग्छ अलिक कम बोल्नु भए पनि हुन्थ्यो भन्ने लाग्छ।
बालेन शाहको स्ट्रेन्थ थाहा छ तपाईँलाई?
बालेन शाहको स्ट्रेन्थ चाहिँ नि उहाँभित्र के होला भनेर मान्छेहरूले जे त्यो हेरिरहेछन् त्यही नै स्ट्रेन्थ हो जस्तो लाग्छ, सबै बाहिर आएको छैन।
क्युरियोसिटी?
एक हिसाबले क्युरियोसिटी भनौँ न, बालेन शाह चाहिँ उहाँले बोलिदिए हुन्थ्यो, उहाँले भेटिदिए हुन्थ्यो, उहाँसँग कुरा गर्नु पाए हुन्थ्यो भनेर जुन मान्छेहरूको बिचको एउटा सधैँ लागिरहेको छ त्यो नै एउटा स्ट्रेन्थ हो भन्ने लाग्छ। अब टिमवर्क पनि ठिकै छ जस्तो लाग्छ उहाँको भित्रपट्टि हेर्दाखेरिमा। अर्को चाहिँ मेन चाहिँ एक्सन फोकस हुनुहुन्छ उहाँ, रिजल्ट र एक्सनमा फोकस हुनुहुन्छ।
कहिले सोच्नु भएको थियो म सांसद बन्छु भनेर?
थियो। मलाई एउटा इन्सिडेन्ट गजब क्वेसन सोधिदिनु भयो तपाईँले मलाई। युनिसेफको एभ्री इयर चाहिँ नि हाम्रो रिट्रिट हुन्छ, स्टाफहरूको रिट्रिट हुन्छ। त्यो रिट्रिटमा हामी दुईवटा कुरा गर्थ्यौँ। एउटा हाम्रो आफ्नै कमजोरी पक्षहरू के छ त्यसलाई खोतल्ने, त्यसैले कसले कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने एउटा चाहिँ फ्युचर डिजायर के हो, फ्युचर ड्रिम के हो भन्ने हुन्छ। म एउटा रिट्रिटमा चाहिँ मैले भनेको थिएँ, म कुनै दिन पोलिटिसियन हुन्छु, म यो देशको पार्लियामेन्ट हुन्छु। मैले सायद त्यो बेला त म मन्त्री हुन्छु भनेको थिएँ। मेरो साथीहरूले अहिले पनि बधाई दिँदाखेरि तैँले त्यो दिन भनेको कुरा चाहिँ याद छ, तैँले पुरा गरिस् भन्नुहुन्छ अहिले
अब सदनमा आइसकेपछि म यो गर्छु यो गर्छु भने तपाईँसँग कुनै मास्टर प्लान, भिजन छ?
छ।
के हुन्थ्यो?
पहिला कुरा अहिलेको हाम्रो काम चाहिँ सिस्टम बिल्डिङमै काम गर्ने हो, हाम्रो प्रणाली सुधारमा काम गर्ने हो। हामीलाई के भयो भने हाम्रो राजनीतिक संस्कार मैले आज बुझेको, नेतासँग नजिक हुनुपर्ने, नेताको वरिपरि घुम्नुपर्ने, नेतालाई चिनेको हुनुपर्ने, जहाँ नेता छ त्यहाँ बजेट जानुपर्ने, जहाँ नेता छ त्यहाँ कार्यक्रम जानुपर्ने, सबै यसरी चलिरहेछ। भोइसलेस मान्छेलाई कसले हेर्ने अब? त्यसलाई सम्बोधन कसले गर्दैन? त्यसलाई सम्बोधन गर्ने भनेको प्रणालीले हो। त्यस कारणले हाम्रो देशमा काम हुनको निमित्त नेता चिन्नुपर्ने आवश्यकताहरूलाई घटाइदिनुपर्छ, हटाइदिनुपर्छ। हाम्रो बिहे व्रतबन्धमा बोलाएर सम्बन्ध गाँस्नेदेखि लिएर धेरै डिफ्रेन्ट इन्ट्रेस्टले हाम्रो सम्बन्धहरू गाँस्ने कोसिसहरू हुन्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरिमा जे काम गर्नुपर्ने हो काममा भन्दा सम्बन्ध विस्तारमा हाम्रो चाहिँ टाइम गइरहेछ। नेताको नि गएको छ, जनताको नि गएको छ, कार्यकर्ताको नि गएको छ। सायद त्यो कुरो चाहिँ क्रमशः अन्त्य गर्दै आउनुपर्छ र सिस्टमले नै काम गर्नुपर्छ। इभन ब्युरोक्रेसीको कुराहरूदेखि लिएर सबै कुरा सिस्टमले काम गर्नुपर्छ। त्यही हो, ब्युरोक्रेसीमा नि मैले नेता मात्रै भनेन, हाम्रो मुख्य सचिव चिन्नुपर्ने, सचिवहरू चिन्नुपर्ने, ठुलो ओहदामा बसेको कर्मचारी चिन्यो भने काम हुने खालको सिस्टमहरू छ, त्यो नै चेन्ज हुनुपर्छ भन्ने एजेन्डा नै पहिलो कुरा हो। रास्वपाको पनि एजेन्डा हो यो, मेरो पनि आफ्नो त्यही नै हो, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ नि हाम्रो सुशासनको कुरा हो, हामीले गर्नुपर्ने, जनताहरूले पाउनुपर्ने सुविधाहरू एकदमै सहज तरिकाले, सरल तरिकाले कसरी पाइन्छ भन्ने कुरालाई ग्यारेन्टी गरिदिने कुराहरू एउटा अर्को हो भने यो कुराको बाधक कुरा चाहिँ करप्सन हो, भ्रष्टाचार हो। त्यो चाहिँ हाम्रो जहाँ जाँदाखेरि पनि मेरो standing agenda corruption control campaign, त्यो पनि नागरिकहरूको संलग्नतामा, त्यो अर्को म क्लियर छु यो विषयमा।
त्यो कसरी?
यो कसरी हो भने अब हाम्रो भ्रष्टाचारको कुराहरू चाहिँ एउटा सानतिना कुराहरू मान्छेले सर्भाइभ गर्न नसकेर बाध्यात्मक रूपमा गरेका चिजहरू कैयौँ छन् मलाई लागेको। अर्को कुरा चाहिँ असाध्यै असाध्यै भनौँ म भयङ्कर धनी हुन्छु संसारको भन्ने हिसाबले पोलिसी करप्सनदेखि लिएर ठुला ठुला प्रोजेक्टहरूमा गरेका करप्सनहरू छन् यहाँ। त्यो चाहिँ ठुला मान्छेले गरेका करप्सनहरू हुन्, ठुला ठुला मान्छेहरूले गरेका करप्सन हो, साना मान्छेले गरेका साना कुराहरू मात्रै छन् जस्तो लाग्छ मलाई। त्यो क्षम्य हुन्छ भन्न आँटे चाहिँ होइन फेरि। अब यसलाई गर्नको लागि के छ भन्दाखेरिमा आज मैले बुझेको कुरा चाहिँ योजना छनौटदेखि लिएर भुक्तानीको प्रक्रियासम्ममा नागरिकहरूको सशक्त र अर्थपूर्ण सहभागिता हुनुपर्छ, अनि मात्रै हामी कन्ट्रोल गर्न सक्छौँ।
पोलिसीले मात्रै करप्सन कन्ट्रोल गर्न सक्दैन, अहिलेको विद्यमान नीतिले मात्रै कन्ट्रोल गर्न सक्दैन। त्यो म पूर्ण रूपमा विश्वास गर्छु। उदाहरणको लागि म हिजो मात्रै बुढी गण्डकी जलविद्युत आयोजनाको टिमसँग थिएँ, हिजो मैले छलफल गरेँ। त्यसमा मोडालिटी चाहिँ नि लगानीको मोडालिटी फाइनल भएको छ, क्याबिनेटले पास गरेको छ। त्यसमा एउटा सेक्टर चाहिँ नि हामी ब्याङ्कहरूको अनि कर्मचारी सञ्चय कोषको पैसाहरू लगानी गर्ने, ऋण लिने त्यहाँबाट भन्ने छ। मैले उहाँहरूलाई सोधेँ कति पर्सेन्टमा लिनुहुन्छ? 9% उहाँले भन्नुभयो। अहिले त सस्तो छ, ब्याङ्कको लिक्विडिटी एकदम आइछ। अनि यो तपाईँको फिक्स्ड हो कि फ्लोटिङ रेटमा लिने हो सोधेँ, उहाँले भन्नुभयो फ्लोटिङ रेटमा लिने भयो। त्यसो भने 9% महँगो हो, 9% महँगो हो। अनि तपाईँ कसरी डिल गर्नुहुन्छ यसलाई भनेपछि 9%मा डिल गर्ने अहिले फिक्स गर्नुभयो नि, यसको प्रोसेस के हुन्छ? इन्ट्रेस्ट रेट फिक्स गर्ने प्रोसेस के हो? No answer. मैले के भने यो अब कम्पिटेटिङ लो बिडिङ जसले दिन्छ लो बिडिङ गरौँ, ओपन बिडिङ गरौँ, जसले कम इन्ट्रेस्ट रेटमा जुन ब्याङ्कले लगानी गर्न रेडी हुन्छ त्यो ब्याङ्कको सेट गरौँ। किन 9% हामीले फिक्स गरेर जाने? 6% पनि त आउन सक्छ नि। यति ठुलो लोन लिने भए, यति ठुलो लोन लिँदैछौँ त 9% दिन्छु भनेर आज हामी किन फिक्स गरिरहेछ? त्यसलाई सबै ब्याङ्कको लागि सबैको लागि हुने गरिकन त्यो मात्रै पैसा छैन, हाम्रो सहकारीमा कैयौँ पैसा छ, तपाईँको सामुदायिक वनमा कैयौँ पैसा छ, खानेपानी उपभोक्ता समितिमा कैयौँ पैसा छ। उनीहरूको अहिले नै ब्याङ्कमा डिपोजिटमा 3% 4%मा पैसा राखिरहेछन्, त्यही पैसा हामी कहाँ आउन सक्छ? त्यस कारणले ओपन जाउँ न भन्ने मैले यो त सोचेको विषय थिएन, मैले फर्स्ट टाइम भनेको विषय हो यो। भनेपछि हामीले गर्न सक्ने कुराहरू सिम्पल मैले उदाहरण दिएको, त्यहाँबाट हामी गर्न सक्छौँ। करप्सनको धेरै धेरै पहलहरू छ, त्यसलाई टाल्न सक्ने धेरै तरिकाहरू छन्। एक्जिस्टिङ पोलिसीबाट, पोलिसी रिफर्म अर्को विषय होला, एक्जिस्टिङबाट गर्न सक्ने कुराहरू धेरै छ। मैले सिम्पल कुरा गरेको
यसपटक रास्वपाको बाचापत्रलाई धेरैले मन पराए, त्यस कारणले गर्दाखेरि पनि होला करिब 2/3 मत आयो भनौँ न।
हो।
तर त्यहाँ केही विषयहरू छन्, जस्तो संविधान संशोधनकै विषयहरू होलान्, अरू अरू विषयहरू पनि छन्, आर्थिक समृद्धिका विषयहरू पनि छन्, त्यो चाहिँ अलिक महत्त्वाकांक्षी भयो भन्ने कुराहरू पनि छ। प्रवेश गरौँ संविधान संशोधनबाट है। संविधान संशोधनमा तपाईँहरूले 3 महिनाभित्रमा एउटा बहसपत्र तयार पार्ने भन्नुभएको छ। अब त्यसमा विभिन्न विषयहरू छन्। त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय छ, पूर्ण समानुपातिक संसदको विषय छ, सांसद मन्त्री नहुने व्यवस्था छ, गैरदलीय स्थानीय सरकार सुधारिएको प्रादेशिक स्वरूप लगायतका विषयहरू त्यहाँ समावेश गरिएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका विषयहरू जो जेनजी आन्दोलन र आन्दोलनकारीहरूले पनि उठाएका थिए, त्यो पुरा हुन सक्ने देख्नुहुन्छ? आवश्यक छ त्यो?
यसमा धेरै पार्टीहरूको कुरा मिल्छ, यसमा धेरै पार्टीहरूको कुरा मिल्छ। यसमा एउटा कुरा चाहिँ कमन एजेन्डा नै हो सबैको, त्यहाँ जानुपर्छ भन्ने नै हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने जाने कुरा हो। अब यसको प्रक्रियाबाट जान्छ, एउटा त प्रक्रिया यसको आफ्नै छ। त मलाई लाग्ने एउटै विषय मात्र चाहिँ के छ भने त्यो नाममा फेरि निरङ्कुश शासक बन्नु हुँदैन भन्ने कुरामा म एकदम सचेत छु। त्यस कारणले उहाँहरूको अधिकारलाई हामीले चेक एन्ड ब्यालेन्स गर्न सक्ने कन्ट्रोल मेकानिजमहरू चाहिँ पहिला नै खडा गरिनुपर्छ कुन लेभलमा भन्ने कुराहरूमा चाहिँ त्यो सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा अलिकति एक्सर्साइज गर्नुपर्छ, त्यो कसले कसरी कुन मेकानिजममा गर्न सकिन्छ भन्ने विषय चाहिँ त त्यहाँ जानुपर्छ भन्ने कुरा चाहिँ पार्टीको धारणा पनि हो, हाम्रो पनि हो।
कहिलेसम्म? यो 5 वर्षको तपाईँहरूलाई कार्यादेश दिइएको छ, जनताले दिएका छन्।
कहिले
यो आउने निर्वाचनमा हामी प्रत्यक्ष कार्यकारीमा जान्छौँ?
यो त 5 वर्षको अवधि हो, जानै पर्छ, त्यसमा त जानुपर्छ। अब एक्सर्साइज त्यसरी नै सुरुवात हुन्छ। अब हाम्रो टिमले काम गर्छ, त्यसले एक्सर्साइज गर्दाखेरिमा अलिकति बहस छलफल चाहिँ बढी व्यापक रूपमा लैजानुपर्छ यसलाई।
केही अभ्यास त यसपटक पनि भयो होइन? प्रधानमन्त्रीको क्यान्डिडेट तोकेर नि यो पटक निर्वाचनमा गएका हुन् नि दलहरू, भलै संसदीय व्यवस्था भए पनि।
हो हो, पहिला हामीले तोक्यौँ, यो तोक्नुपर्ने रहेछ भनेर अहिले क्रमशः तोक्दै जानुभयो। यसको मतलब भनेको हामी राइट ठाउँमा छौँ भन्ने नै हो। धेरै कुरा मिल्छ, मैले अघि भने नि, यो त्यस कारणले मिल्छ भनेको।
त्यो चेक एन्ड ब्यालेन्सको तपाईँले कुरा गर्नुभयो भने कसरी मिल्न सक्छ? चेक एन्ड ब्यालेन्स कसरी हुनसक्छ?
चेक एन्ड ब्यालेन्स चाहिँ नि
तपाईँहरू जाने नै भनिसकेपछि, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भनिसकेपछि त सबैभन्दा चिन्ताको विषय भनेको त्यसको चेक एन्ड ब्यालेन्स कसरी हुन्छ भन्ने हो नि त।
हो,
कसरी?
चेक एन्ड ब्यालेन्समा चाहिँ यस्तो हुन्छ, अब कतिपय हाम्रो अब एउटा त अब रिकल र रिजेक्ट कुराहरू पार्टीभित्र कुराहरू छ, त्यसले कहीँ हेर्न सक्छ भन्ने मलाई लाग्छ एउटा त्यो चाहिँ होइन। त्यो हुनाले अब मैले पर्सनल्ली भनिरहेको एउटा विषय चाहिँ के छ भन्दाखेरिमा अहिलेको हाम्रो नेपालको राजनीतिको एउटा प्रब्लम, सबै पार्टीको राजनीतिको प्रब्लम के हो भने नि, पार्टीको पनि फर्स्ट पोजिसनको मान्छेहरू, सरकारको पनि फर्स्ट पोजिसनको मान्छेहरू बन्ने चलन बन्यो। हो, सेकेन्ड पोजिसनको मान्छे सेकेन्ड पोजिसन। अनि कम्पिटिसन कहाँ भयो भन्दा सरकारमा जान र प्रधानमन्त्री बन्नको लागि पार्टीमा पनि प्रमुख पदहरू चाहिने भनेपछि दुवै ठाउँमा कम्पिटिसन भयो अब हाम्रो, होइन।
वेल,
त्यसले के गरिदियो भन्दा सरकारलाई अब पार्टीको प्रमुख नै सरकारको प्रमुख छ, अब यताबाट कसले उतापट्टि कराउने गडबड भयो भने। त्यस कारणले मैले चाहिँ बहस गरेको पहिलादेखिको विषय के छ भने पार्टीको सर्टेन पोजिसनको मान्छेहरू सरकारमा नजाने, बरु
मेबी फर्स्ट लेयरको मानिसहरू सरकारमा नजाने भन्न खोज्नुभयो तपाईँले।
नजाने। अब ट्रान्जिसनल फेजमा जानै पर्ने हो भने चाहिँ कार्यभाग दिनु पर्यो, पूर्ण अधिकारसहितको कार्यभाग, नाम मात्रको होइन, पूर्ण अधिकारसहितको कार्यभाग दिनु पर्यो। र क्लियरली के गर्नु पर्यो भन्दा सरकार चाहिँ पार्टीले गलत गर्यो भने कारवाही गर्न सक्ने हकमा हुनु पर्यो, बोलाउन सक्ने हकमा हुनु पर्यो। रिजेक्ट र रिकलको कुराहरू जुन राखेको छौँ त्यो चाहिँ नागरिकको अधिकारको हिसाबले उहाँहरूलाई सशक्त बनाउनको लागि राखेको प्रोभिजनहरू हो।
यो अगाडिको जुन व्यवस्था छ नि, रिजेक्ट र रिकलमा फेरि आउँछु म।
हजुर हजुर,
यसपटक त्यो अभ्यास हुन्छ कि हुँदैन? जस्तो बालेन शाह कुनै कार्यकारी भूमिकामा हुनुहुन्न पार्टीमा, उहाँलाई प्रधानमन्त्री रास्वपाले बनाउँदैछ होइन?
हो हो।
त्यसो भए पार्टी सभापति रवि लामिछाने सरकारमा जानुहुन्न?
अब ठ्याक्कै म भन्न त म त्यो लेभलमा मेरो डिस्कसन भइसकेको छैन, सबैजसो मैले आएर भेटेको छैन होइन, तर मलाई लाग्छ नजाने सम्भावना बढी हुन्छ होला जस्तो लागिरहेको छ मलाई यसो हेर्दाखेरि।
तपाईँको सुझाव पार्टी सभापति सरकारमा जानुहुन्न भन्ने हो?
नजाँदा एकदमै राम्रो हुन्छ भन्छु म, एकदमै राम्रो हुन्छ भन्छु। म पहिलादेखिकै योमा बहस गरेको मान्छे नै हो म, पार्टीभित्र सङ्गठनभित्र जस्तो मैले भनेको छु, मैले क्लियरली भनेको कुरा, सभापति या दुईवटा उपसभापतिमध्ये एकजना नजाने, एकजना नजाने, सभापति जानुभयो भने कार्यभाग दिने उपसभापतिलाई अधिकारसहितको एउटा त्यो। दोस्रो कुरो सङ्गठनमा जाने महामन्त्री नजाने भने अब मैले पहिलादेखिको कि महामन्त्री छोड्नु पऱ्यो कि सरकारमा जानु पर्ने, एउटा कुरा छोड्नुपर्छ भन्ने हो। किन सङ्गठनको प्रमुख व्यक्ति भनेको महामन्त्री हो, तर मन्त्रीहरूको मोनिटरिङ गर्ने अधिकारहरू चाहिँ नि सङ्गठनमा बसेका मान्छेहरू जो सरकारमा गएको छैन त्यहाँ हुनुपर्छ भन्ने हो,
तपाईँ यो भन्दै हुनुहुन्छ कि पार्टीका सभापति र पार्टीका महामन्त्री सरकारमा जानुहुन्न, जाने हो भने पद छाडेर अथवा कार्यभाग दिएर जानुपर्छ।
कार्यभाग दिएर जानुपर्छ भन्ने हो। म त्यो लाइनमा छु। अरू पार्टी बिग्रिनु कारण नै त्यही हो, पार्टीको पनि प्रमुख हुनै पर्यो, सरकारको पनि प्रमुख हुनै पर्यो। चेक एन्ड ब्यालेन्स कहाँनिर, क्वेसन कसले गर्न सक्छ अनि सुध्रिन्छ कहाँबाट गलत चिजलाई? कि यति हिम्मतदार मान्छे चाहियो कि तपाईँले गरेको काम यो यो गलत छ भनिदिने मान्छे चाहियो? त्यो हिम्मत भए मान्छे कमै हुनसक्छ कहिलेकाहीँ।
तपाईँ पार्टीको केन्द्रीय सङ्गठन विभागका उपप्रमुख पनि हुनुहुन्छ। रास्वपाले बालेन शाहले वरिष्ठ नेता बनाएको छ,
हो,
तर विधानले कानुनले चिन्दैन। किन त्यो विधान संशोधन नगरेको? अब त प्रधानमन्त्रीको क्यान्डिडेट भनेर बाहिर आइसक्दाखेरि, तपाईँहरू बिचमा सम्झौता भइसक्दाखेरि पनि त्यो विधान परिवर्तन गरेर उहाँलाई त्यो स्पेस किन नदिएको?
त्यसो टाइम आउँदैछ। यो चाहिँ के भने हामीले जुन टाइम फ्रेम यहाँले हेर्नुभयो भने एकदम निर्वाचनको मुखमा आएर भएको हाम्रो एकीकरण हो, एक साल पार्टीको उहाँ हामीले स्वीकारेको त्यो बेलामा हो। अब निर्वाचन पछाडि हामी विधान संशोधनको अवस्थामा जान सक्ने अवस्था नै थिएन। अब यो पछाडि हामी तुरन्त नै जान्छौँ। त्यो राजनैतिक कुराहरू कैयौँ कुराहरू चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ, हामी जान्छौँ।
अब धेरैलाई त्यो विषयले गर्दाखेरि खेल्ने बाटो भन्ने बाटो भएको छ, आशंका निम्त्याउने बाटो भएको छ।
यस्तो हुन्छ, राजनीतिमा सधैँ खेलाउने कोसिस त भइ नै हाल्छ होइन, तर लिडरको काम के हो भने आफूले गरेको डिसिजनमा अडिग रहने, विश्वास गर्ने एक आपसमा। त्यो भयो भने कुनै समस्या आउँदैन। हाम्रो घर बिग्रिने कारण चाहिँ के हो भने हाम्रो आन्तरिक घरै कमजोर भयो भने बिग्रिने हो, बाहिरको मान्छेले इन्फ्लुएन्स गर्ने कोसिस त सधैँ हुन्छ। तर मलाई त्यो लाग्दैन। बालेन र रवि दुवैजनाको बिचमा उहाँहरू जो हुनुहुन्छ अन्डरस्ट्यान्डिङ एकदम राम्रो छ।
रवि र बालेनको बिचमा सरकारको नेतृत्व गर्ने विषयमा, बाँडफाँड गर्ने विषयमा कुनै सम्झौता हुन्छ कि हुँदैन, अथवा 5 वर्ष पूर्ण कार्यकाल बालेनलाई दिने हो रास्वपाले?
बाँडफाँड त्यसरी गर्ने भन्ने कुरा छैन अहिलेसम्म मैले बुझेको। यो चाहिँ पर्फर्मेन्समा सबै मन्त्रीहरूको मलाई लाग्छ सरकारमा जाने मान्छेहरूको पर्फर्मेन्समा जान्छ। पर्फर्मेन्स बेस्ड इभ्यालुएसन गर्नैपर्छ, सबैको पर्फर्मेन्समा जान्छ,
प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबैको पर्फर्मेन्स इभ्यालुएसन गरेर राख्ने कि सरकारमा राख्ने कि फिर्ता बोलाउने भन्ने कुराको निर्णय हुनुपर्छ।
हुनुपर्छ। सबैको स्कोर कार्ड हुनुपर्छ, सबैको स्कोर कार्ड हुनुपर्छ, इभन सांसदको पनि स्कोर कार्ड हुनुपर्छ,
प्रधानमन्त्री बालेन शाहदेखि मन्त्रीहरू सबैको स्कोर कार्ड हुनुपर्छ।
हुनुपर्छ, नत्र भने हामी डेलिभरी दिन सक्दैनौँ।
यदि त्यो रिपोर्ट कार्डमा, स्कोर कार्डमा अङ्क पुगेन, 5 मार्क कति?
त्यो चाहिँ हामीले मिलाउनुपर्छ। अब अलिकति वर्कआउट गर्नुपर्छ, त्यसमा वर्कआउट भएको छैन।
यदि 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 बालेन शाह एउटा सिस्टम बनाउनुपर्छ, तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ, त्यो भनेको यदि बालेन शाह तपाईँहरूले एउटा तय गरेको मापदण्डमा रहनु भएन भने पार्टीले फिर्ता पनि बोलाउँछ।
कन्सेप्ट के छ हो, बोलाउनुपर्छ, बोलाउँछ नै, किनभने त्यो त हुनु पऱ्यो नि त। मलाई लाग्छ बालेन शाह राजनीतिमा आउनुको कारण चाहिँ नि देशलाई समृद्ध बनाउने, जनतालाई खुसी दिने नै हो। रवि लामिछाने आउनुको कारण पनि त्यही हो, म आउनुको कारण पनि त्यही हो, रास्वपा हुनुको कारण पनि त्यही हो। जुन कुरा हामी गर्न सक्दैनौँ भने त हामीले नगरौँला, तर मलाई लाग्छ 2 वर्षसम्म हामीले यो राइट ट्र्याकमा गएको छ रास्वपा भन्ने सन्देश हामीले दिन सकेनौँ भने अरू पार्टीलाई भत्किनको लागि लामै टाइम लाग्यो, दशकौँ लाग्यो। हामीलाई दशक लाग्दैन, 2 वर्ष 3 वर्षबाट हामी उँधो जान्छौँ, त्यो हामीलाई एकदम थाहा छ। त्यस कारणले हाम्रो स्कोर कार्ड त एक ठाउँमा रहला, हाम्रो रिपोर्ट कार्ड एक ठाउँमा रहला, जनताको रिपोर्ट कार्ड त हेरिरहेको छ जनताले। जनताको रिपोर्ट कार्डको लागि पनि सम्मान गर्नको निमित्त, उहाँहरूले खोजेअनुसार काम गर्नको निमित्त मेकानिजमहरू त हामीले बनाउनै पर्छ। त्यो बनाएनौँ भने हामी कहाँ गएको छौँ भनेर कसले हेरिदिने?
तपाईँले बनाएको त्यो स्कोर अथवा रिपोर्ट कार्ड जुन हुन्छ त्यो पब्लिक अडिटमा रहन्छ?
राख्छौँ हामी,
मन्त्रीमण्डल गठन भएको दिनबाटै तपाईँहरूले राख्नुहुन्छ?
राख्नुपर्छ, राख्छौँ, पब्लिक अडिटमा राख्नैपर्छ। किनभने पब्लिकको यो सरकारले दिने र गर्ने काम जनताले कसरी लिएको छ, जनताको सन्तुष्टिको लेभल कुन छ भनेर जनताको सन्तुष्टिको लेभल बेला बेला मापन गर्नुपर्छ। त्यो भनेको पब्लिकली रिपोर्ट नराखिकन सकिँदैन। यसको टुल्सहरू बनाउनुपर्छ, रिपोर्टहरू टाइम टाइममा जेनेरेट गर्नुपर्छ। जनताको सेटिस्फ्याक्सन सर्वे भनौँ न एक हिसाबले हो, हाम्रो सर्भिस सेटिस्फ्याक्सन सर्वे चाहिँ नि टाइम टु टाइम गर्नुपर्छ। त्यसले नै हामी ठिक ठाउँमा छौँ कि छैनौँ भन्ने कुरा चाहिँ बताउँछ। अनि हामी करेक्सन हुनु पऱ्यो भने त्यही हिसाबले करेक्सन हुनुपर्छ, पार्टी सरकार।
अहिले तपाईँले रिकल सिस्टमको कुरा गर्दै हुनुहुन्थ्यो।
रिकल सिस्टमको कुरा ए पर्फर्मेन्सको बेस्टको आधारमा हुन्छ।
ओके, पूर्ण समानुपातिक संसद अहिलेको आवश्यकता हो।
हजुर,
हामी अर्को निर्वाचनमा जाँदाखेरि यसरी प्रत्यक्ष रूपमा निर्वाचित भएर आउने होइन, समानुपातिक सिस्टमको लागि निर्वाचनमा जान सक्छौँ।
त्यसमा अलिकति एक्सर्साइज गर्नैपर्छ। मैले यस नो भन्नलाई मलाई गाह्रो हुन्छ, अलिकति एक्सर्साइज गर्नैपर्छ।
त्यसो भए बाचापत्रमा किन राख्नुभयो?
त्यो पनि अलिकति डिफ्रेन्ट
बाचापत्र भनेको यो तपाईँहरूको सायद यो 5 वर्षमा गर्ने कामहरूको लागि बाचामा राख्नु भएको होला नि त, होइन?
हो, स्टडी चाहिँ गर्नुपर्छ, त्यहाँ जान सक्छ।
स्टडी मात्रै गर्ने यो 5 वर्षमा,
निर्वाचन प्रणाली मैले बुझेको कुरा चाहिँ के छ भन्दा हाम्रो अहिलेको निर्वाचन प्रणाली थेग्न सक्ने खालकै छैन, होइन? यसलाई सुधार गर्नुपर्छ। यो सुधार गर्नु मध्येको एउटा पाटो यो होइन, तर यसलाई चाहिँ अलिकति अध्ययन चाहिँ बढाउनुपर्छ, अध्ययनको लागि जानुपर्छ।
यो बहसका लागि मात्रै राखिएको हो पूर्ण समानुपातिक संसद।
हो, यो एजेन्डाको रूपमा हो, हामी जानुपर्छ त्यहाँ भन्ने नै हो, तर एक्सर्साइज चाहिँ गर्न जरुरी छ।
तर तपाईँहरूसँग झन्डै 2/3 मत छ, मात्र 2 मतले पुगेको छैन 2/3 प्राप्त गर्नको लागि। अरू राजनैतिक दलहरू स्वतन्त्र सहित जोड्ने हो भने अरू साना दलहरूलाई, अब त तपाईँहरूको अगाडि सबै दलहरू साना दल भए, साना दलहरूलाई तपाईँहरूले चाहिँ कन्भिन्स गर्न सक्ने हो भने, उहाँहरूलाई वार्ताको टेबलमा ल्याएर बुझाउन सक्ने हो भने कतिपय दलहरूको यो उनीहरूकै माग पनि छ, उनीहरूको चाहना पनि छ, सहकार्य गर्न सक्ने भए मात्र भनौँ न।
हो, छ छ
अब साना दलहरूसँग रास्वपाले सहकार्य गर्ने हो भने यो ठुलो कुरै छैन।
हो,
तपाईँले अघि भन्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था पनि ठुलो कुरा छैन तपाईँहरूको लागि, पूर्ण समानुपातिक पनि छैन, सांसद मन्त्री नबन्ने व्यवस्था पनि छैन।
छैन छैन छैन, सकिन्छ।
भनेको रास्वपालाई त यति सहज बाटो छ, जनताले फुल बिछाइदिएका छन्, गुलाबको फुल बिछाइदिएका छन्, बाटोमा रेड कार्पेट बिछाइदिएका छन्। रास्वपाले बाचापत्रमा राखेका हरेक बुँदालाई कार्यान्वयन गर्न सक्ने स्थितिमा रास्वपा छ।
छ। मैले भने हाम्रो अहिले बाचापत्रमा आउँदाखेरिमा अब कैयौँ कुराहरू छ नि, जस्तो भन्नु मैले कार्यकारी कुरा अघि गरेँ, कार्यकारीको कुराकोमा चेक एन्ड ब्यालेन्सहरू कसरी मिलाउने भन्ने कुराहरूमा अलिकति बढी एक्सर्साइजै गर्नुपर्छ भन्यौँ, कमन एजेन्डा भयो। अनि अहिले पुनः समानुपातिक निर्वाचन प्रणालीमा जाने कुराहरू यहाँले भन्नुभयो, यो कुराहरूमा पनि हामी जान सक्छौँ भनेर यसलाई लिएर आएको हो। अब दुई तिहाईको कुरा हामीले दिनुभयो भने यो गर्छौँ भनेर आएको हो, दुई तिहाई अलमोस्ट दिनुभयो, नजिक छौँ हामी। एजेन्डा पनि फेरि अरूसँग मिल्छ, तर त्यसलाई होमवर्क चाहिँ नि अलिकति गर्नुपर्छ भन्ने विषय मात्रै मेरो हो त्यसमा।
तपाईँले अहिले नै तपाईँहरूको बाचापत्रमा मेन्सन गर्नुभएको व्यवस्थालाई कार्यान्वयन गर्न सक्ने अवस्थामा हुनुहुन्छ कि यो सरकार गठन नगर्दै सांसद मन्त्री नहुने व्यवस्था?
हजुर, पूर्ण त सकिँदैन, केही केही सकिन्छ होला अहिले, पूर्ण चाहिँ सकिन्न होला अलिकति।
तपाईँहरूसँग 6 महिना बाँकी छ, कानुन परिवर्तन गर्नुहोस्, संविधान परिवर्तन गर्नुहोस् न अहिले।
हो, अनि
तपाईँले बाचा गर्नुभएको कुरा 5 वर्ष कुर्नुपर्छ भन्ने छैन नि, छैन, सुरुवातै यहाँबाट गर्न सकिन्छ।
हो, छैन छैन छैन, एकदमै छैन, सकिन्छ। अहिले अब सरकार गठन त तुरुन्तै गर्नु पर्यो, एउटा तुरुन्तै गर्नको लागि हामी पूर्ण त जान सक्दैन। मलाई लाग्छ राष्ट्रिय सभामा खाली भएको ठाउँहरूबाट सुरुवात गरौँ भन्ने एउटा ठाउँ हुनसक्छ होला भन्ने एउटा कुरा रह्यो। तर त्यो एउटा सुरुवातले सायद चाहिँ नि हामीले खोजे अनुसारको जान सक्दैनौँ। त्यसमा अलिकति संविधान संशोधनको कुराहरू 6 महिनामा हामी गरेर फेरि गभर्मेन्ट त रिफर्म गर्न सक्छौँ नि त, त्यही लेभलमा जाने हो भने त्यति नरहला, त्यो नै उपलब्धिमूलक हुन्छ, विज्ञहरूलाई ल्याउँदाखेरिमा उपलब्धि हुन्छ भन्ने भयो भने हामी त्यहाँ जान सक्छौँ। हामीले खोजेको पनि त्यहीँनिर हो, जानुपर्छ भन्ने नै हो। सांसदलाई मन्त्री नबनाइदियो भने विज्ञहरूलाई मन्त्री बनाउँदाखेरिमा डेलिभरी चाहिँ नि राम्रो हुन्छ भन्ने नै हो। अनि सांसदले सांसदको भूमिका निर्वाह गरेर बस्छ भन्ने हो। त्यसमा त्यो ढङ्गले जान सक्ने हुन्छ। त्यो चाहिँ सहमति हुँदाखेरिमा मलाई लाग्छ दुई तिहाईको समस्या चाहिँ नि रहँदैन भन्ने लाग्छ। एजेन्डा बेसमा हाम्रो धेरै पार्टीकोसँग कुरा मिल्छ, त्यसले गर्दा उहाँले समर्थन गर्नुहुन्छ दुई तिहाईमा नि।
निर्वाचनमा जित हासिल गर्नुभन्दा अगाडि रास्वपाका वरिष्ठ नेताहरू, जिम्मेवार नेताहरूले के भन्नुहुन्थ्यो भने हाम्रो सामर्थ्य पुगेको दिन प्रादेशिक संरचना खारेजै गर्ने हो। अब त सामर्थ्य पुग्यो। एउटा त तपाईँले भन्नुभएको छ गैरदलीय स्थानीय सरकार, र अर्को विषय छ प्रादेशिक स्वरूपलाई के गर्ने। तपाईँले भन्नुभएको छ सुधारिएको प्रादेशिक स्वरूप भन्नुभएको छ, अब खारेज गर्ने हो कि सुधार गर्ने हो कि सुधार गर्ने हो भने कस्तो सुधार गर्ने हो?
हो हो हो। प्रदेशको हकमा अहिले मैले जुन काम गरेको अनुभवको हिसाबले पनि, म अब युनिसेफमा काम गरेको हिसाबमा भन्यो भने म तिनै तहको सरकारसँग बसेर काम गरेको हो। अहिले कसो भने स्थानीय सरकारलाई एकदम प्राविधिक सहयोग गर्ने निकाय पनि स्पष्ट छैन, उनीहरूको कामलाई अनुगमन गर्ने कुरा पनि स्पष्ट छैन। अनि प्रदेश सरकारको भूमिकाको बिच पनि हामी कति काम हेऱ्यो भने स्थानीयले गर्ने काम पनि प्रदेशले गरेर बसिरहेछ, सङ्घले पनि कतिपय त्यस्तै कामहरू भइरहेछ। त्यस कारणले यसलाई पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा आम रूपमा नै छ, तर यसलाई खारेज गर्ने भन्ने विषयमा चाहिँ प्रदेशबिचका फरक खालका कुराहरू छन् यसमा। फेरि अर्को कुरो चाहिँ हामीले सङ्घीयतालाई रेस्पेक्ट पनि गर्नु पर्यो। त्यस कारणले हामीले अधिकारको विषयमा पनि यसमा बरु विशेष अधिकारहरू थप्नुपर्ने अधिकारहरू थप्नु पर्यो। त्यसमा स्थानीय सरकारहरूलाई प्राविधिक सहयोग गराउने कुराहरू पनि प्रदेश सरकार हुन सक्ला, तर अहिलेको स्वरूपमा प्रदेश सरकार चाहिँ रहँदैन भन्ने कुरा हो स्पष्ट। हामी यसलाई एकदमै चुस्त दुरुस्त अधिकार सम्पन्न बनाउन जरुरी हुन्छ।
त्यो भनेको प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री एउटा हुन सक्ने भयो, स्थानीय तहका मेयर उपमेयर त्यसका प्रदेशसभाका सदस्यहरू बन्ने, यस्तै खालको केही संरचनाहरू हुन आवश्यक छ भन्नेमा तपाईँहरू बहस ल्याउनुहुन्छ।
पुनर्संरचना हुन सक्ने भयो। दुईवटा कुरा, एउटा अधिकारको हिसाबले यसलाई हेरिनुपर्छ, अहिलेको अधिकार कस्तो हो, यसले स्थानीय तहलाई स्थानीय सरकारलाई सहयोग गर्न सकेको छ कि छैन, एउटा त्यो हो। दोस्रो कुरा चाहिँ नि हाम्रो खर्चको हिसाबले अहिले कस्तो खालको कुरा छ, यसलाई कम खर्चिलो कसरी बनाउन सकिन्छ। अर्को चाहिँ नि भूमिकाको हिसाबले कैयौँ कुराहरू ड्युल रोलहरू छन्, सबै त्यो कुरालाई खारेज गरेर स्पष्ट कुराहरू मात्रै त्यहाँ राख्नुपर्छ भन्ने हो। यो चाहिँ चुस्त दुरुस्त सानो हुनुपर्छ, छरितो हुनुपर्छ।
तपाईँले जुन विषयहरू बाचापत्रमा राख्नु भएको छ, एउटा चाहिँ यो तपाईँले राखेको विचारलाई, तपाईँले राखेको दृष्टिकोणलाई समान ढङ्गबाट सबैजना सांसदहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने पनि तपाईँहरूमा चाहिँ एउटा डाउट छ। कतिपय सदस्यहरू त अझै पनि रास्वपाको पूर्ण सदस्य पनि बनिसक्नु भएको छैन। विभिन्न विचार भएका, मान्यता भएका व्यक्तिहरू अहिले एक ठाउँमा जोडिनु भएको छ, एउटा सङ्घ जस्तो भएको छ क्या यो रास्वपा। गणतन्त्रलाई हेर्ने कुराहरू, धर्मनिरपेक्षतालाई हेर्ने कुरा, सङ्घीयतालाई हेर्ने कुरा लगायतका मुख्य एजेन्डाहरू, राजतन्त्रलाई हेर्ने कुराहरू भनौँ न, मा पनि समान धारणा छैन, मान्नुहुन्छ नि?
आंशिक मान्छु, आंशिक मान्छु। जस्तो हाम्रो सङ्घीयतालाई हेर्ने कुराहरू, गणतन्त्रलाई अब जुन छ राजाको विषयमा त हामी क्लियरै छ जस्तो लाग्छ मलाई, किनभने म पनि यो धेरै बहस गरेर आएको विषय नै हो। म पार्टीमा छिर्नुभन्दा अगाडि नै मेरा आफ्ना मान्यताहरू जे छन् यसमा डिबेट हुन्छ कि हुँदैन भनेर आएको विषयहरू नै हो। मलाई लाग्छ अहिले जति पनि उम्मेदवारहरू छन्, म सङ्गठन पनि
तपाईँ डिबेट गरेर आउनुभयो होला, तर राजा हुनुपर्छ भन्ने मान्यता राख्ने सांसदहरू मैले सुनेको छु।
अब कुनै बेलामा कोही यहाँ आबद्ध नहुँदै बोलेका कुराहरू भए अर्को कुरा भयो।
आबद्ध भइसकेपछि पनि निर्वाचनमा भोट माग्न जाने क्रममा पनि कतिपय सांसदहरूले जनताहरू तयार छन् भने म चाहिँ तयार छु भन्ने सांसदका आवाज मैले सुनेको छु। हिन्दू राष्ट्रको पक्षमा बोल्ने सांसदहरूको आवाज मैले सुनेको छु। के गर्नुहुन्छ यो मुद्दाहरू जो राष्ट्रिय चासोको विषय हो र यही कारणले गर्दाखेरि अहिले मतलब राजनीति अलिकति विभाजित हुने, विभक्त हुने र सडकमा रहेको एउटा शक्ति, राजतन्त्र पनि अहिले सडकमा छ, राजतन्त्रवादीहरू सडकमा छन् र हिन्दू राष्ट्रवादीहरू पनि सडकमा छन्। भोलिको दिनमा यो तपाईँको नयाँ सरकार गठन हुने बित्तिकै, राजसभा सरकार गठन हुने बित्तिकै यी शक्तिहरू भोलि सडकमा आउँछन्, कसरी डिल गर्नुहुन्छ?
अहिले जनताले खोजेको कुरा चाहिँ अब हाम्रो अहिले समाज जुन रूपमा मिलेर बसेको छ, जुन संविधानले ग्यारेन्टी गरेको कुराहरू छ, यसमा आफ्ना विचार आफ्नो ठाउँबाट राख्ने अधिकारहरू छ, त्यो हिसाबले राख्नु होला। सडकमा पनि आउनु होला, अरू ठाउँमा पनि बोल्नु होला, कतिपय कुराहरू सदन पनि जानुहुन्छ होला, तर पार्टीको आफ्नो स्पष्ट धारणा जे छ त्यसमा हाम्रो अडान हो। अहिलेको विषयमा दायाँ बायाँ कुरा भएन। यसमा हामीले धार्मिक सवालमा बोल्ने कुराहरूमा पनि, अर्को सङ्घीयताको विषयमा पनि हामी स्पष्ट नै छौँ त्यो विषयमा। र पार्टीका सबै उम्मेदवारहरू जति टिकट दियौँ उहाँहरू जित्नु पनि भएको छ, कैयौँ मान्छेहरू अब पार्टीको काडरहरू हुन्छ, जिम्मा लिएर बस्नु भएको छ। यो विषयमा सबै स्पष्ट नै हुनुहुन्छ। तर एउटै कुरा हामीले अझै पनि स्पष्ट गर्नुपर्ने, हाम्रो बाचापत्रको बारेमा सबैलाई बुझाउनु पर्ने, कति मान्छेले यो पढ्नु भएको छ, पढेर कति मान्छेले बुझ्नु भएको छ, यो विषय हाम्रो लागि च्यालेन्ज नै हो। यसमा चाहिँ हामी अलिकति क्लोज क्याम्पहरू चलाएर उहाँहरू सरकार बन्नुभन्दा अगाडि नै हामी बसेर छलफल गर्नुपर्ने विषयहरू केही रह होला, ताकि हाम्रो बिचमै स्पष्टता आएन भने जनता फेरि अस्पष्ट हुन्छन्। अझै कुराहरूलाई चाहिँ हामी स्पष्ट गर्नुपर्छ होला। तर मलाई लाग्छ कहीँ कतै कसैले कसरी बोल्यो होला भन्ने कुरा अर्को होला, तर अहिले चाहिँ पार्टीको नीति विधान विचार जे छ त्यसमा किन
हुन्छ, मैले भदौ 23 र 24 गते घटना के हो भनेर मैले तपाईँलाई सोधेँ भने त्यो जनताको असन्तुष्टि सडकमा आएको तपाईँले भन्नुहुन्छ होइन, त्यही नै हो, तपाईँले यो कुरा राख्नुहुन्छ। अब भदौ 23 र 24 गतेको घटनामा जुन विध्वंस भयो, आपराधिक घटना भयो, आगजनी भयो, यसको छानबिन गर्नको लागि गौरीबहादुर कार्कीको नेतृत्वमा जुन छानबिन आयोग गठन भएको थियो, त्यो प्रतिवेदन तत्काल खोल्ने कि नखोल्ने, कार्यान्वयन गर्ने कि नगर्ने भन्ने एउटा डिबेट छ। यदि तत्काल कार्यान्वयन गर्यो भने फेरि पोलिटिकल डिस्टर्बेन्स, इरिटेसनहरू आउँछ कि प्रतिपक्ष दलहरूसँग, तत्कालीन शक्तिसँग, नेकपा एमाले लगायतका शक्तिहरूसँग एउटा मुठभेडको अवस्था आउँछ कि भन्ने डर पनि कतिपय विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यो संवेदनशील विषय नै हो। हामीलाई अहिले जनताले खोजेको विषय चाहिँ के हो भने एउटा राजनीति चाहिँ सही मार्गमा जाओस्, अलिकति समृद्धिका कामहरू, विकास निर्माणका कामहरू यसले एउटा गति लियोस् भन्ने छ अहिले तुरुन्तै नै। त्यो हुनाले अब हामी समाजलाई कन्फ्रन्टेसनमा लाने भन्दा नि केही टाइम चाहिँ यसको स्टडी, किनभने उहाँले बुझाएको नै हो बल्ल। अब सरकारमा जाने मान्छेले यसको अध्ययन गर्नको लागि पनि टाइम लाग्छ होइन, गर्नु त पऱ्यो, थाहा त हुनु पऱ्यो, राम्रोसँग अध्ययन गरेपछि अलिकति जानुपर्छ होला थोरै।
तर बोधनारायणजी, सिंहदरबार जलाउनेहरूलाई, सर्वोच्च अदालत जलाउनेहरूलाई, शीतल निवास जलाउनेहरूलाई, व्यक्तिका घरमा आगजनी गर्नेहरूलाई, नेताका घरहरू जलाउनेहरूलाई, व्यापारिक प्रतिष्ठानहरू जलाउनेहरूलाई लामो समयसम्म उन्मुक्ति दिन त मिल्दैन नि त, होइन?
मिल्दैन, मिल्दैन। त्यो मात्रै होइन, अब एक हिसाबले भन्यो भने त अब 23 गतेको घटना जति चाहिँ मान्छेहरूको नियतता मान्छेहरूको भनौँ, अझ विशेष गरिकन युवा नवयुवाहरूको त्यत्रो शहादतै भयो।
हो,
अब त्यो कुराहरू त 23को अझ छँदैछ, अनि त्यसको आक्रोश पनि 24 हो, 24 पनि हो,
सिंहदरबार जलाउनेलाई त तपाईँले खोज्नु पऱ्यो नि त। आज तपाईँहरू त्यही सिंहदरबारमा जाँदै हुनुहुन्छ, त्यो सिंहदरबार जलाउनेको खोजी हुनुपर्छ पर्दैन?
23को पनि पर्छ, 24को पनि पर्छ, हेरेर पर्छ विषय।
यो नागरिक सरकारले त एउटा निर्वाचन गराउनु पर्ने बाध्यात्मक अवस्था थियो, एउटा ट्रान्जिसनल गभर्मेन्ट भनौँ न यसलाई, उसको फोकस निर्वाचनमा भयो, तैपनि एउटा आधारभूत कुराहरू उसले तयार पारिदियो। अब बन्ने रास्वपा सरकारले त भट्टाभट सिंहदरबार जलाउनेहरूलाई, सर्वोच्च अदालत जलाउनेहरूलाई त खोज्नु पर्यो, समात्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, मुद्दा चलाउनु पर्यो।
23 पहिला अनि 24
ए 23 पहिला भनेको 23 गते घटना गराउनेहरूलाई पहिला कारवाही गर्नु पर्यो, त्यसपछि बल्ल।
सँगै आउँछ। किनभने 24को कैयौँ कुराहरू चाहिँ 24 र 23को कारणले गर्दा जन्मेको छ। पहिला 24 आएन, पहिला 23 आएको अनि 24 आएको होस्।
तर उन्मुक्ति हुन्छ भन्ने कुरा होइन, हेरेर केस हेरेर जानुपर्ने हुन्छ, जान्छ। तर 23को कारणले 24 आएको, त्यसमा म स्पष्ट छु। त्यो चाहिँ
23 र 24 गते घटनामा बालेन शाह र रवि लामिछानेलाई पनि जोड्छ नि मान्छेहरूले,
जोड्छु, सुन्छु, सुनेको छु।
सुन्नुभएको छ? किन होला?
यो त राजनैतिक फाइदाको कुरा हो, जोडिदिँदा फाइदा हुने भए जोड्ने, तोडिदिँदा फाइदा हुन्छ भने तोड्ने।
रासोपाको पनि भूमिका थियो भन्छन्,
यसो छ। रास्वपाको भूमिका भने त्यहाँ म भन्छु एक हिसाबले को थिएन भने हुन्छ क्या। 23को घटना जुन घट्यो त्यही सामान्य कुराबाट सुरुवात भएको कुरा त थियो नि। पहिलाको सुरुवातको हेर्ने हो भने त सामान्य कुरा, सोसियल मिडिया बन्द भयो भन्नेबाट सुरुवात भएको त 23को यी बेलुकासम्म जाँदाखेरिको अवस्था त अर्को आइदियो। अब 24 त
तर बेनिफिट अफ the त्यो घटनाको बेनिफिट हेर्ने हो भने त सिधा रूपमा रासोपालाई भएको जस्तो देखिन्छ। त्यो घटना भइसकेपछि रवि लामिछाने जेलबाट निस्कनुभयो होइन, अनि जो जति पनि सरकारमा मन्त्रीहरू थिए अधिकांश रासोपालाई चाहिँ आस्था राख्ने समर्थन गर्नेहरू मन्त्री भए, केही त सांसद पनि भइसकेका छन्। अहिले जुन मत परिणाम आयो त्यो पनि रासोपाको पक्षमा आयो। त्यो सबै हेर्दाखेरि त्यो जोडिन्छ नि होइन त्यो कुराहरू।
होइन, त्यसरी हेर्नु मिल्दैन यसलाई। यो चाहिँ के हो भन्दाखेरिमा जनताले परिवर्तनको पक्षमा उभिएको हो जनता। अब परिवर्तनको पक्षमा उभिँदाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि लिएको एजेन्डालाई यहाँले हेर्नुभयो भने चाहिँ तपाईँ त्यहाँसँग मिल्न गएको हो। त्यस कारणले यो जेनजी आन्दोलनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भयो भन्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै राखेको एजेन्डा जति थियो त्यो एजेन्डा ठिक छ भनेर घटनाक्रमले पुष्टि गरेको विषय हो यो। अनि जनता चाहिँ यही एजेन्डामा उभिएको अवस्था हो।
ल ठिक छ, त्यसो भने त्यो जेनजी आन्दोलनको मुख्य एजेन्डा भनेको सुशासन थियो, सदाचार थियो, भ्रष्टाचारको नियन्त्रण थियो हो। कसरी प्राप्त गर्छन् अब नागरिकले, कहिलेसम्म प्राप्त गर्छन्, त्यसको प्रत्याभूति कहिलेसम्म हुन्छ? अब हामी नागरिकले चाहिँ सङ्केत हेर्ने भनेको 100 दिन हो।
यो
रासोपालाई कुर्ने तपाईँहरूलाई कति काम गर्न सक्नुहुन्छ, तपाईँहरूको चाहिँ त्यो सङ्केत ठिक छ छैन भन्ने हेर्ने चाहिँ 100 दिन मात्रै हो। फेरि त्यसपछि त क्रिटिसिजम सुरु हुन्छ।
हुन्छ। मैले त 100 दिन पनि च्यालेन्जिङ हो भन्छु कि अहिले 100 दिन किन काउन्ट गर्ने जस्तो लाग्छ कहिलेकाहीँ, होइन?
अहिले त हरेक दिन तपाईँहरू निर्वाचन लडेर आउनुभयो, जितेर आउनुभयो, तर फेरि तपाईँहरू चाहिँ त्यही प्रोसेसमा हुनुहुन्छ। पहिला ब्यालेटमा चाहिँ हार जितको कुरा हुन्थ्यो, अब सोसल मिडियाबाट तपाईँहरूको चाहिँ इभ्यालुएसन सुरु हुन्छ।
हो, भइरहेकै छ, गर्छन् जनताहरूले त हरेक दिनको हिसाब राख्छ। यो च्यालेन्ज हामीले बुझ्न सकेनौँ भने हामी चाँडै नै सकिन्छौँ।
दिन दिनको परीक्षा पास हुँदै तपाईँहरू जानुपर्ने अवस्था छ।
दिन दिनको मैले के गरेको छु भनेर मलाई भोट हाल्ने मान्छेहरू हरेक दिनै हेरिरहेको छ र खबरदारी पनि त्यही लेभलको छ, खबरदारी पनि त्यही लेभलको छ। गडबड गर्नुभयो भने सबभन्दा पहिला तपाईँको विरुद्धमा उभिने मान्छे अहिले जसले बढी समर्थन गरिरहेको छ त्यही हुन्छ भन्ने मान्छे हुनुहुन्छ,
तपाईँ आजको दिनमा सार्वजनिक सवारी साधन चढ्नुहुन्छ र सांसद भइसकेपछि आफ्नो प्राइभेट कार लिएर हिँड्न थाल्नुभयो भने मान्छेले अब प्रश्न उठाउँछन्।
उठाउन सक्छ। यो त अहिले हेर्छ मान्छेले, जस्तो भनौँ न अहिलेको मेरो आर्थिक अवस्था के हो, सामाजिक अवस्था के हो, भोलि के हुन्छ भनेर त हेरिरहेकै हुन्छ, सबै नै हेरेर हुन्छ, हेर्नु नि पर्छ।
त्यो सदाचार सुशासन कसरी प्राप्त गर्ने अब हामीले?
पहिला त आफै रोल मोडल हुने हो हरेक मान्छे।
म आफै।
म आफै हो, मैले सुरु गर्ने हो। मैले सुरु गर्ने भने अर्काले गरेर सुरु गर्नु त कहाँ बन्छ र बन्दैन।
पहिला चाहिँ राजनीतिक भागभन्डा भयो, दलका नेता कार्यकर्तालाई नै भागभन्डा गरे भन्ने कुरा हुन्थ्यो। अब तपाईँले सुशासन प्राप्त गर्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि के गर्नुहुन्छ?
एउटा त हामीले अहिलेको विद्यमान ऐन नियमहरू जे छ त्यसलाई रिभ्यू गर्नु पऱ्यो, त्यसमा परेका प्वालहरूलाई टाल्नु पऱ्यो, त्यसका छिद्रहरूलाई टाल्नु पऱ्यो, एउटा त्यो।
कुन कुन ऐन नियमहरू त्यस्ता छन्?
अब मैले स्पेसिफिक यो भन्दा पनि अब हाम्रो भ्रष्टाचार ऐनसँग सम्बन्धित कुराहरू भयो, एउटा त्यो छ। अर्को सार्वजनिक निर्माणसँग सम्बन्धित कुराहरू धेरै छन्, मलाई त्यो लाग्छ। अर्को सार्वजनिक निर्माणमा ठुलो समस्याहरू छन्, त्यसलाई हामीले संशोधन गर्नुपर्छ भन्ने हो। अर्को चाहिँ हाम्रो योजनाहरू छनौट गर्ने प्रक्रियाहरू जुन छन् त्यो योजना छनौट गर्ने प्रक्रियाहरू, त्यसलाई स्वीकृत गर्ने प्रक्रियाहरू
एउटा कुरा मलाई बताइदिनुहोस् त, धेरैले संवैधानिक निकायहरूमा पहिला पहिला जसरी पुराना दलहरूले नियुक्ति गरे नि त्यसलाई लिएर एकदमै आलोचना गर्छन्। सम्भवतः उनीहरू यो ढङ्गबाट गिर्नुको एउटा मुख्य कारण भनेको चाहिँ चरम राजनीतिकरण, अदालतदेखि लिएर अख्तियारदेखि लिएर संवैधानिक निकायहरूमा जुन गरे त्यस कारणले गर्दाखेरि आज त्यसको मूल्य उनीहरूले भोगिरहेका छन्।
भोगिरहेछ। त्यसमा
अब तपाईँहरूले संवैधानिक निकायमा व्यक्तिहरू चयन गर्दा, नियुक्त गर्दा, अदालतमा न्यायाधीशहरू चयन गर्दा, नियुक्त गर्दा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो देशको सर्वशक्तिमान एउटा आयोग छ, त्यसका प्रमुख र आयुक्तहरू नियुक्ति गर्दाखेरि, चयन गर्दाखेरि कसरी गर्नुहुन्छ? अथवा विश्वविद्यालयका रेक्टर भिसीहरू नियुक्त गर्दा कसरी गर्नुहुन्छ?
अब एउटा त हामीले अब राजनीति कहाँ राख्ने कहाँ नराख्ने भन्ने कुरा बोलेका छौँ। त्यस कारणले अब छट्टै ठाउँबाट राजनीतिक हुने कुरालाई निकालिदिनुपर्छ, राजनीति गर्ने संरचनाहरूलाई नै भत्काउनुपर्छ भन्ने एउटा कुरा त्यो नै छ। दोस्रो मेरिटोक्रेसी बेसमा जानुपर्छ भन्ने कुराहरू अर्को हो। अब अहिलेसम्म चाहिँ भागबन्डा र लेनदेनमा दुईटामा नियुक्ति गरियो, यो दुइटै कुरा खारेज गरिदिनुपर्छ। भागबन्डा गर्नु भएन, एउटा क्षमताको आधारमा मान्छेलाई लानु पऱ्यो। अर्को कुरा चाहिँ नि लेनदेनमा किनबेचै भयो होइन, यो किनबेच गर्ने कुराहरूलाई चाहिँ टोटली बन्द गर्नुपर्छ। र यो किनबेच भयो कि भएन भनेर हेर्ने ठाउँ, रिपोर्ट गर्ने ठाउँहरू हामीले पार्टीभित्र सरकारभित्र बनाउनुपर्छ। त्यो भयो भने हामीलाई थाहा हुन्छ। अर्को त्यो सुरुवात गर्ने ठाउँहरू त्यो नै हो। र अर्को कुरा मैले चाहिँ हरेक पटक भनिरहेको कुरा के हो भने यो ऐन कानुनले मात्रै सबै कुरा रोक्न सक्दैन। त्यस कारणले नागरिकको संलग्नता, भ्रष्टाचार निवारणमा नागरिकहरूको व्यापक संलग्नता हुन जरुरी छ। त्यो मेकानिजम चाहिँ चाहिन्छ हामीलाई।
अब आउँदो वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालको अवस्था एकदम सुधारिएकै आउँछ, आएनन् भने त फेरि त्यही रिपोर्टले हान्छ नि गालामा।
आउँछ, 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 पक्का आउँछ। हाम्रो 24 र 25को रिपोर्ट उही छ, पोजिसन एउटै छ होइन। अब 26को रिपोर्टमा सुधारेर आउँछ, त्यो म पक्का भन्छु।
अब युवाको बारेमा कुरा गरौँ, रोजगारी, अवसर। यहाँ सानो उद्योग, सानो कम्पनी चलाउन पनि कति ह्यासल छ, कति मुस्किल छ, के गर्नुहुन्छ?
यसलाई एकदम सरल बनाइदिनुपर्छ। अब आफ्नै देशको राज्य भनेको अभिभावक हो होइन, जनता भनेको त्यसको परिवारको सदस्य हो। अब राज्यले परिवारको सदस्यलाई विश्वास नगरेर 10 थरीका झन्झट बोकाउने काम निकालिदिनुपर्छ, एउटा यो हो। त्यसलाई एकदम सरल बनाउनुपर्छ राज्यले। मेरो चाहिँ के छ भने अब अहिले हामीले ठुलो ठुलो कुराहरू कति गर्न सक्छ थाहा छैन, त्यसको लागि टाइम लाग्ला, तर सानो कुराहरूमा नै हामीले स्वरोजगार सिर्जना गर्ने हो। अहिले स्वरोजगार सिर्जना गर्नको लागि राज्य चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। उत्पादन, उपभोक्ता र बजारको बिचको सम्बन्धहरू एकदमै मिलेको छैन, यसलाई मिलाउनुपर्छ। यसलाई मिलाइदिने हो भने स्वरोजगार चाहिँ माथि आउँछ। अहिले किन उत्पादन भएको छैन भने उसको उत्पादन बिक्छ भन्ने कुरै छैन, एउटा त्यो ग्यारेन्टी छैन। दोस्रो कुरो मेरो उत्पादन कतिमा बिक्छ भन्ने कुरो बिचरा उत्पादन गर्ने मान्छेले कहिले भाउ तोक्नु भएको छैन। त्यो भाउ तोक्ने मान्छे अर्कै हुन्छ, नाफा खाने मान्छे अर्कै हुन्छ।
बोधनारायणजी, हाम्रो धादिङबाट आउने तरकारी भन्दा सस्तो त भारतको बिहारबाट आउने तरकारी हुन्छ।
त्यसलाई
विषादीयुक्त तरकारी, जो गलेको तरकारी, त्यो सस्तो भएर आउँछ, त्यो खानुपर्ने अवस्था छ हामी।
अब यो चाहिँ हामीले गर्न सक्ने कुराहरू पनि गरिरहेको छैनौँ जस्तो लाग्छ कि मलाई। कमसेकम विषादी चाहिँ अन्तबाट आएको मात्रै ले समस्या पार्ने होइन, विषादी हामीभित्रै हाल्यो भने नि हाम्रै उत्पादनले नै गडबड गर्छ। त्यस कारण हामीलाई कति लाग्छ भने अहिले उत्पादन मान्छेलाई कम्पिटिसन, मार्केटमा कम्पिटिसन गर्नु पऱ्यो। मार्केटमा कम्पिटिसन गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरिमा अब हाम्रो चाहिँ नि उत्पादनहरू अर्ग्यानिक भन्दा पनि विषादी प्रयोग गर्ने, अब त्यसलाई ठुलो बनाउने, आकर्षक बनाउने, यो सबै गर्नु
ठिक छ, किसानले विषादी हाल्नु भयो भने एउटा कुरा छ, तर हाम्रो धादिङका किसानहरूले जुन जुन मूल्यमा तरकारी बेच्छन् नि, त्यो मूल्य सुनेर त्यो भारतको नाकाबाट उनीहरूले त तरकारी नै भित्र नछिराउन् न, त्यो अवस्था आउँछ कि आउँदैन?
आउँछ, ल्याउन सकिन्छ। जस्तो मलाई चाहिँ मैले अहिले भनिरहेको कुरा के छ भने नि, हामीसँग स्थानीय सरकार त उसको ऐन नियमहरू उनीहरू आफैले बनाउनु पाउने ठाउँ हो नि त, त्यो सरकार हो नि। तर के छैन भने नि, मान्नुहोस् म धादिङको एउटा उदाहरण दिउँ, एउटा पालिकाको उदाहरण दिउँ, नीलकण्ठ नगरपालिका भनौँ। नीलकण्ठ नगरपालिकामा हामीलाई चाहिने तरकारी काउली कति हो, हामीलाई भन्टा कति हो, हामीलाई ब्रोइलर कुखुराको मासु कति चाहिने हो, खसीको मासु कति चाहिने हो, भनौँ न अरू उत्पादन पनि त्यो लगायत गेडागेडी चाहिने कति हो, यो डेटा नै मार्केटमा हामीले खोजेको छैन। तपाईँले हाइवेमा हाम्रो कति कन्जम्सन हुन्छ त्यो कुरा हामीले खोजेको छैन। अब त्यसैलाई हामीले उत्पादनसँग जोडेर हेर्ने हो भने हामीलाई चाहिने यति हो, यति चाहिँ उत्पादन यहाँ गर, राज्यले यो चाहिँ तिम्रो बिकेन भने हामी ग्यारेन्टी भए, कोल्ड स्टोरको कुराहरू होला त्यो हामीले राखिदिने कुरा ग्यारेन्टी गर्ने भने उत्पादन बढ्छ। उत्पादन बढ्ने बित्तिकै हामीले के गर्छ, अब उत्पादनको क्वालिटी के हो भनेपछि हामीले विषादी चेक गर्ने कुराहरू भयो, हामीले सकेसम्म अर्ग्यानिक प्रोडक्सनमा जाने कुराहरू भयो, यो सबै कुराहरूलाई हामीले हेर्ने हो भने कयौँ मार्केट हामी त्यहीँ क्रिएट गरिदिन सक्छौँ, त्यहीँ बनाउन सक्छौँ।
कुनै सरकारी अथवा सार्वजनिक अवसरहरूमा, नियुक्तिहरूमा, त्यो प्रतिस्पर्धामा जाँदाखेरि रासोपा कार्यकर्ता भएको त्यो बिल लिएर जानुपर्छ कि पर्दैन? त्यो सर्टिफिकेट लिएर जानुपर्छ कि पर्दैन?
पर्दैन, पर्दैन। अर्को कुरा त म भन्छु नि, आज हाम्रो जति मत आएको छ नि समानुपातिक र प्रत्यक्षमा आएको छ नि, कहाँ रास्वपाको मात्रै भोट हो र यहाँ? कसले भोट हालेन? मैले अघि भनिसकेँ नि, हरेक घरको एउटा भोट आयो हामीलाई, हरेक घरको भोट आएको छ भने त्यहाँ काङ्ग्रेस छ, एमाले छ, सबै छ, सबै जनता हो। त्यस कारणले जनताको रूपमा डिल गर्नुपर्छ, क्षमता जो छ उही जाने हो।
अब योभन्दा अगाडि त न्यायाधीश बन्नको लागि पनि, अख्तियारका प्रमुख आयुक्तहरू बन्नको लागि पनि अथवा कुनै पनि यस्ता नियुक्तिहरूमा अवसरहरूमा जानको लागि कुनै दलको त्यो लेबी तिरेको बिल लिएर जानु पर्थ्यो कि?
अब पर्थ्यो होला भनौँ म, अब मैले पहिला राजनीतिमा एकदम फ्रेसहरू भएको हुनाले मलाई सबै कुरा थाहा नहुन सक्छ, तर त्यसमा दुईवटा कुरा थियो मेरो विचारमा। एउटा चाहिँ के थियो भन्दाखेरिमा आफ्नै वरिपरिको मान्छे राख्नुपर्ने कारण थियो, एउटै वरिपरिको राख्नुको कारण चाहिँ दुईवटा थियो। एउटा आफूले गरेको गल्तीलाई ढाकछोप गरिदिने मान्छे त्यहाँ जरुरी थियो, त्यस कारणले आफ्नै संरक्षणको लागि आफूले संरक्षण गर्ने मान्छे लगिन्थ्यो त्यहाँ, एउटा थियो। दोस्रो कुरो कमाउनको लागि जो चाहिँ लेनदेनको आधारमा लगिन्थ्यो, तर त्यो हुँदैन। हामीले त्यो गल्ती नै गरेको छैन, हामी 3 वर्ष भयो, हामीलाई छोप्नुपर्ने कुरा पनि केही पनि छैन। अब छोप्न पर्ने मान्छेहरूको लागि छोडिने कुरा पनि हुँदैन। त्यो हुनाले जसले पर्फर्मेन्स दिन सक्छ, पर्फर्मेन्स दिन सक्ने मान्छे एउटा पद्धतिको आधारमा जान्छ, प्रक्रियाको आधारमा जान्छ।
यदि आरोपित रासोपा निकट, रासोपाका नेता, रासोपाका समर्थक, अन्धभक्त रहेछन् भने पनि कारवाही हुन्छ कि हुँदैन?
हुनुपर्छ नि, त्यसले झन् बढी हुनुपर्छ। त्यो त रास्वपा भन्ने, रास्वपालाई नै जनतालाई नै धोका दिने मान्छे त हाम्रो भनेर कसरी भन्न सकिन्छ र?
ओके, अब हामी कुराकानी करिब अन्तिम चरणमा छौँ। म तपाईँसँग केही ऱ्यापिड फायर कुराकानी गर्न चाहन्छु, त्यो प्रश्नहरू सोध्न चाहन्छु, अलिक फटाफट जवाफ दिनुहोला। मन्त्री छान्ने पार्टीले, संसदीय दलका नेता वा प्रधानमन्त्रीले?
दुवैजनाले सहमतिमा।
पार्टी र प्रधानमन्त्री दुवैजनाले सहमतिमा। रवि पार्टी सभापति मात्रै कि सरकारका मन्त्री पनि, गृहमन्त्री पनि?
मेरो विचारमा उहाँ गृहमन्त्रीमा नजाँदा राम्रो हुन्छ, पार्टी चलाउँदा धेरै राम्रो हुन्छ।
तपाईँ कुन मन्त्री बन्ने?
पार्टीले जे निर्णय गर्छ त्यही मान्छु।
सरकारमा जानको लागि दौरा चाहिँ सिलाइसक्नु भएको छ नि।
दौरा त क्याबिनेटमा जानको लागि होइन, यो शपथ खानको लागि नै सिलाउनु पर्ने रहेछ, त्यो भएर सिलाएको छु। त्यो चाहिँ
ओके, प्रदेशसभाबारे रासोपाको पछिल्लो धारणा, तपाईँको पनि धारणा हुनसक्छ, खारेज, करेक्सन वा यथास्थिति?
करेक्सन, चुस्त दुरुस्त
कुनै प्रभावशाली नेताले, पार्टी सभापतिले, उपसभापति स्वर्णिम बाग्लीले त कुनै कार्यक्रममा भनि नै सक्नु भएको थियो, प्रदेशसभा संरचना खारेज गरिदिउँ, हाम्रो मत सामर्थ्य पुग्यो भन्यो भने तपाईँ मान्नुहुन्छ?
म मान्दैन त्यसलाई चाहिँ। अब चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने हो, किनभने एउटा प्रदेशलाई मात्रै हेरेर हुँदैन, 7वटा प्रदेशको 7वटा फरक कुराहरू छ। म सामाजिक रूपमा विखण्डन आओस् भन्ने चाहँदिनँ, किनभने हामीलाई समृद्धितर्फ जानु छ अहिले।
योभन्दा अगाडि पुरानो दलहरूमा के देखिन्थ्यो भने पार्टी अध्यक्ष, सभापति अथवा शीर्ष नेताहरू, प्रभावशाली नेताहरूले निर्णय गर्ने र पछि यसो सुनाइदिने, कति निर्णय त अरू नेताहरूलाई, कार्यकर्तालाई थाहा पनि हुँदैन थियो। त्यस्तो रासोपामा हुन्छ कि हुँदैन?
हुँदैन, हुन दिँदैनौँ हामी त्यस्तो।
प्रश्न उठाउनुहुन्छ नि
उठाउँछ सशक्त,
सभापतिलाई, प्रधानमन्त्री क्यान्डिडेट बालेन शाहलाई प्रश्न उठाउनुहुन्छ?
एकदम उठाएको पनि छौँ, योभन्दा अगाडि नै उठाएको छौँ, यो ठिक छ यो बेठिक छ भन्ने कुरा भनिरहेको पनि छौँ हामी। त्यसका पद्धति र प्रणाली हुन्छन्, पद्धति र प्रणालीभित्र रहेर गर्छौँ।
निर्णय। रासोपाको विचारका बारेमा समीक्षा कि पुनर्विचार?
प्रश्न एकचोटि फेरि।
रासोपा विचारका बारेमा समीक्षा कि पुनर्विचार? अहिले जुन विचारहरू छ त्यसमा कुनै समीक्षा गर्नुपर्नेछ, पुनर्विचार गर्नुपर्नेछ?
छैन, अहिले त एजेन्डामा काम गऱ्यो भने धेरै काम पुग्छ भन्ने लाग्छ।
तर रासोपाको एउटा स्पष्ट विचार भएन भन्ने आरोप चाहिँ लाग्छ होइन बाहिर?
त्यो जज
कुनै दर्शन भएन, सिद्धान्त भएन, विचार भएन भन्छन्।
पढ्नु भएन त्यहाँहरूले धेरैले। त्यो डकुमेन्ट नै मैले यो सोध्ने मान्छेलाई मैले सोधेको छु, तपाईँले डकुमेन्ट कुनै पढ्नु भएको छ? खास डकुमेन्ट त पढेको छैन, त्यो प्रश्न के सोध्नुहुन्छ त्यसो भने? धेरैको अध्ययन कम छ यसको बारेमा, अध्ययन गर्न अनुरोध गर्छु म उहाँहरूलाई। अनि स्पेसिफिक क्वेसन चाहिँ कहाँनिर भएन त्यो भन्नुभयो भने अनि त्यसको आन्सर हामी गर्छौँ।
भनेको रासोपा सेन्टर टु राइटिस्ट पार्टी हो?
सेन्टर अब त्यसलाई जसरी भन्दा नि हुन्छ। अब एजेन्डाको हिसाबले के एकदम क्लियर छ, अब सिद्धान्तको हिसाबले मेन त हामीले संविधानमा भएको चिजहरूलाई हेर्नुभयो भने त्यही नै हो। त्यसलाई राइट र लेफ्टमा राजनीतिलाई कसरी छ भने कि राइट लगिदिनु पर्ने कि लेफ्ट लगिदिनु पर्ने जस्तो लागिरहेको छ मलाई, तर ग्लोबली त्यसै गर्नुपर्छ।
सेन्टर टु लेफ्ट कि राइट
मलाई क्वेसनै सेन्टर टु लेफ्ट कि राइट भन्ने कुरा छ नि, पोजिसन हाम्रो राष्ट्रको आफ्नै हो कि। अब किनभने राइट किन लेफ्ट भन्ने नै होइन, तपाईँले सिद्धान्त विचार गर्नु भने हामीले अब लोकतान्त्रिक पार्टीको रूपमा हामीले आफूलाई भनेको छौँ होइन, तपाईँ यसो भने।
के हो त?
दोस्रो कुरो धार्मिक कुरामा हामी बोलेको छौँ, अब यो चाहिँ नि निरपेक्ष रूपमा जानुपर्छ भनेको छौँ। राजनीतिक विषयमा, फेडरलिजमको विषयमा
एउटा कुरा निरपेक्ष तपाईँले भन्नु भएको छ, निरपेक्ष हो कि सनातन संस्कृतिलाई मान्ने भन्ने एउटा शब्द निकाल्नु भएको छ नि स्वर्णिम वाग्लेले,
सनातन हो त्यो राखेको छ। सनातन धर्मलाई अगाडि लैजाने भन्ने कुरा गर्नुभएको छ त्यसमा। तर हामी यहाँ जति पनि धर्महरू छ त्यो सबैलाई फल्ने फुल्ने फक्राउने कुराहरू दिनुभएको छ।
भनेको शब्द चाहिँ के हो? निरपेक्ष हो कि सनातनलाई
अनि अहिले संविधानमा जे सब उल्लेख गरेको छ त्यो कुरालाई मानेको यो अवस्था हो। भोलि अब फर्मल्ली अर्को आउँदाखेरिमा गर्ने कुराहरू अर्को भयो।
अलिकति बुझ्ने ढङ्गबाट रास्वपा काङ्ग्रेस जस्तो पार्टी हो कि एमाले जस्तो पार्टी अथवा अब नेकपा जस्तो पार्टी?
होइन, रासोपा जस्तै पार्टी हो।
ओके, मन्त्रीमण्डल कत्रो हुन्छ?
मन्त्रीमण्डल छ नि हाम्रो 15 देखि 18 को बिचमा होला,
15 देखि 18 को बिचमै हुन्छ। 25 जनासम्म पाउनुहुन्छ तर 25 जना पुर्याउनुहुन्न।
पुर्याउँदैन, सानै बनाउने भन्ने हो। मर्ज गर्छौँ यसलाई, मर्ज गर्ने कामहरू साथीहरूले अलिकति सुरुवात गर्नुभएको छ
म एउटा चोइस दिन चाहन्छु जुन तपाईँलाई अलिकति मुस्किल हुन पनि सक्छ तर सम्भवतः नहोला। पार्टी सभापति रवि लामिछाने कि वरिष्ठ नेता बालेन शाह?
दुवैजना।
मैले तपाईँलाई चोइस दिएँ कि एकजना छान्नुहोस् भनेर।
होइन, म छान्दिनँ, दुवैजनाले मात्रै देश बन्छ यहाँ।
दुवैजनाको फरक अस्तित्व हुन्छ नि होइन? बालेन शाह एउटा अस्तित्वको व्यक्ति हुन्, रवि लामिछाने एउटा अस्तित्वको व्यक्ति हुन्, भलै एउटै पार्टीमा हुनुहुन्छ, एउटै ग्राउन्डमा हुनुहुन्छ, अहिले एउटै सिद्धान्त विचारमा हुनुहुन्छ भनौँ, तर दुईजना त हुनुहुन्छ नि, एकजना छान्नु पऱ्यो भने।
अनि यसमा एकजना भूमिका नै फरक छ। पार्टी चलाउन रवि, सरकार चलाउन बालेन, दुवैजना दुई ठाउँमा छ।
त्यस कारणले मैले भनेको।
अस्तित्व दुईटाको फरक छ, दुईटाको अस्तित्व मिलेर एउटा पार्टीको चाहिँ अलग खालको अस्तित्व र हाइट बनाएको छ अहिले।
ठिक छ। स्वर्णिम वाग्ले कि डोलप्रसाद अर्याल?
चोइसै हुँदैन, त्यसमा चोइस गर्न मिल्दैन। किन दुवैजना उपसभापति हुनुहुन्छ, उपसभापतिको रूपमा हामी दुईटालाई स्वीकार्नुपर्छ। क्षमताको हिसाबले फरक छ, एक्सपर्टिजको हिसाबमा भन्नुभयो भने अर्थ देशलाई समृद्धि लानेतर्फको एक्सपर्टिज हाम्रो डाक्टर स्वर्णिम वाग्लेसँग, पार्टीलाई एउटा सङ्कटको बेलामा पनि बचाएर यहाँसम्म ल्याउने कुरामा डोलप्रसाद।
पुरानो दलबाट लिन्छु, तपाईँलाई सहिलो हुन्छ त्यसो भए। केपी शर्मा ओली कि शेरबहादुर देउवा?
मैले दुइटै छोडेर यतापट्टि लागेको,
पुष्पकमल दाहाल कि शेरबहादुर देउवा?
दुवै छोडेर यहाँ आएको म फेरि चाहिँ मान्छे र मेरो, किनभने म त्यहाँ रोजा हो त म त्यहीँ हुन्थेँ नि त, म त्यहाँ छोडेर आएको।
यदि ती दुईजना मध्ये एकजना छान्नु पऱ्यो भन्ने कुरा गरेको मैले, तपाईँले छोड्नु भएको त थाहा छ।
अब यो कन्डिसनै मलाई अहिलेको सन्दर्भमा त्यो ठिक छैन जस्तो लाग्छ अब, किनभने अब यो सरकार इलेक्सन भयो, अब यो रूपमा छ एकदम होइन, म त एकदम सम्मान होइन, एकदम एकदम
ती नेताहरूको सान्दर्भिकता छैन र अब छ नि, अझै छ नि होइन? अझै उहाँहरूको साथ सपोर्ट आवश्यक छ नि। उहाँहरूको अनुभव तपाईँहरूलाई अथवा हामीलाई देशलाई यहाँसम्म पुर्याउन उहाँहरूको केही न केही योगदान त छ, ठुलो योगदान छ।
केही न केही होइन, केही न केही होइन, ठुलो योगदान छ। हरेक राजनैतिक पार्टी, हरेक राजनैतिक नेताले आफ्नो समय सापेक्षमा ठुलो योगदान गर्नुभएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर भयो के मात्रै हो भन्दाखेरिमा समय सापेक्ष अनुसारको रूपान्तरण हुन सक्नु भएन, एउटा त्यो। दोस्रो कुरा आफूभन्दा नि अरूले उहाँहरूलाई चलाए, प्रब्लम त्यहाँनिर हो। मलाई कुनै पनि नेता राजनीतिमा आउँदाखेरिमा यो देशलाई बिगार्छु र म बिग्रिन्छु, मेरो पार्टीलाई यहाँ पुर्याउँछु भनेर आएको मान्छे कोही पनि होइन, कोही पनि होइन। सबैले राम्रो गर्छु भनेर आएको। भइदियो के भन्दा चलाउने मान्छे गलत परिदियो, त्यो भित्रबाट निक्लिन सक्नु भएन, भएको त्यति हो समस्या।
तपाईँले केपी शर्मा ओलीलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
केपी शर्मा ओलीलाई आँट भएको, साहस भएको मान्छे हो र कहिलेकाहीँ आफ्नो अडान नछोड्दाखेरिमा, मेरो अडान ठिक छ कि छैन भनेर समीक्षा नगर्दाखेरिमा सङ्कटमा परिरहने मान्छे हो।
उहाँ सफल नेता हो?
केही टाइमसम्मको लागि हो, अब अहिले पछिल्लो चरणमा आउँदाखेरिमा देखिएन। र अर्को कुरा चाहिँ सफल नेता हुनको लागि कम्तीमा पनि आफ्नो राजनीतिलाई कति वर्षसम्म लैजाने भनेर एउटा टाइम लाइन चाहिँ नि फिक्स गर्नुपर्छ। सधैँ महिना त आउनुपर्छ नि गरेछ, बक्कै त गरेछ।
तपाईँले आफ्नै फिक्स गर्नुभएको छ? कहिलेसम्म राजनीति गर्नुहुन्छ? अहिले कति वर्षको हुनुभयो, कति वर्षसम्म राजनीति गर्नु?
अहिले 56 भएँ म, 10 देखि 12 वर्ष गर्छु भन्ने छ।
ओके, अनि त्यो 70को आसपासमा गर्नुहुन्छ।
त्योभन्दा पछि त्यो पछि अनि अलगै खालको।
त्यो 70 धेरै भयो नि होइन र?
हजुर,
70 वर्ष पनि त धेरै भयो नि।
मेरो रोलमा
तपाईँ आफै पनि म एक कार्यकाल यही हो मेरो कार्यकाल, अब त्यसपछि म रिटायरमेन्ट लिन्छु भनौँ न।
अनि मैले भनिसकेको छु, इलेक्सन मेरो फर्स्ट एन्ड लास्ट। मैले अर्को मैले भनिसकेँ, मेरो अरू साथीहरूलाई पनि भने सबैलाई भन्नुहोस् रेडी हुनुहोस्, म अर्को टाइमको इलेक्सन लड्दिनँ, जे हुन्छु अहिले जति सक्छु यो भूमिकामा गर्छु।
ए अर्को निर्वाचनमा उठ्नुहुन्न?
अब अर्को नेक्स्ट 5 इयर्स अर्को भूमिकामा काम गर्छु, म क्लियर छु।
म अर्को टाइमको इलेक्सन कुनै पनि लेभलको म हारेको भए पनि उठ्थिनँ अर्कोमा, त्यो मैले भनेको थिएँ, म क्लियर छु। यो मेरो फर्स्ट एन्ड लास्ट।
त्यसपछि यही पटक मन्त्री बन्नुपर्ने छ तपाईँ।
पर्दैन, जरुरी छैन। म मेरो भूमिका जहाँ बस्दा पनि मजासँग निर्वाह गर्न सक्छु भन्ने कन्फिडेन्स मभित्र छ। मन्त्री नबन्दा म सबै विषय, सबै मन्त्रालयको सबैको हिसाबले बोल्न सक्छु, मलाई झन् प्रब्लम छैन। मन्त्री बन्दा त एउटा सेक्टरलाई लिएर जाने हो, त्यसको डेलिभरी चाहिँ नि मैले दिन सक्नुपर्छ।
यदि पार्टीबाट अफर आइहाल्यो भने तपाईँलाई इच्छा लागेको, चलाउन मन लागेको मन्त्रालय कुन हो?
हजुर, विषयको हिसाबले म खानेपानी र सरसफाइ हो मेरो विषयको हिसाबले, विषय विज्ञताको हिसाबले। तर मलाई आज के लाग्छ भने नि, मलाई आज लागिराख्दाखेरिमा विशेष गरिकन सङ्घीयता र सामान्य प्रशासन अलिकति बढी जटिलै छ कि जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ अलिकति स्थानीय प्रदेश र सङ्घको सम्बन्धको विषयमा काम गर्न सक्ने मान्छे अनि अर्को चाहिँ अहिलेको प्रशासन ब्युरोक्रेटसँग काम गर्न सक्ने मान्छे चाहिन्छ भन्ने लाग्छ। च्यालेन्जिङ सायद मलाई त्यो ठिकै लाग्छ हजुर,
तपाईँले बुझ्नुभएको अहिलेको ब्युरोक्रेसी, अहिलेको कर्मचारी तन्त्र कस्तो छ, सुधार कहाँनिर आवश्यक छ?
सुधार त एउटा इन्टेन्सनमा मान्छेको सोच, देश बनाउनुपर्छ भन्ने कुरा चाहिँ सबै कर्मचारीमा आउनु पऱ्यो भन्ने हो एउटा त्यो। दोस्रो कुरो साथीहरूले अब आफूलाई केन्द्रबिन्दुमा राखेर यहाँ जाँदा यो फाइदा हुन्छ, यो जाँदा यो फाइदा हुन्छ भन्दा पनि आफ्नो क्षमताको हिसाबले म चाहिँ यहाँ काम गर्दा ठिक हुन्छ भन्ने हिसाबले आउनुपर्छ भन्ने हो अर्को कुरा चाहिँ, होइन। अब अर्को कुरा चाहिँ अब मलाई लाग्छ अब यो सरुवा बढुवा होइन, अब यो छ, हामीले देखेको चिजहरू पनि छ, त्यो चाहिँ ब्रेकआउटै गरिदिनुपर्छ भन्ने हो अर्को। त्यसमा चाहिँ चलखेल हुनु हुँदैन, पर्फर्मेन्सको आधारमा हुनुपर्छ, त्यहाँ सुधार हुनुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ नियन्त्रणमुखी कर्मचारी प्रशासन हुनु हुँदैन, पर्फर्मेन्स बेसमा जानुपर्छ भन्ने हो, डेलिभरी बेसमा जानुपर्छ भन्ने हो। सुधार त्यहीँनिर हो जस्तो लाग्छ मलाई।
अर्का नेता शेरबहादुर देउवाको बारेमा तपाईँको बुझाइ,
उहाँले आफ्नो इतिहासमा योगदान गर्नुभएको मान्छे हो, युवादेखिको राजनीति गर्नुभयो, आफू युवा छँदादेखि राजनीति गर्नुभयो, होइन। अब पछिल्लो चरणमा आउँदाखेरिमा बोल्न कम बोल्ने, एक्सनमा अलिकति अगाडि जाने जस्तो लाग्छ मलाई। सायद उहाँले पनि एउटा गर्नुभएको गल्ती चाहिँ यही होला, टाइम लाइन फिक्स गर्नु भएन राजनीतिमा। टाइम लाइन फिक्स गर्नुभयो भए राम्रै छवि बनाएर निक्लिनुहुन्थ्यो होला।
तत्कालीन राजा ज्ञानेन्द्र शाहको बारेमा तपाईँको बुझाइ?
मैले धेरै बुझेको त छैन, सायद अब एउटा गोल्डन अपर्च्युनिटी उहाँले मिस गर्नुभयो जस्तो लाग्छ मलाई। सायद जुन बेलामा राजा बन्नुभयो उहाँ पनि वरिपरिकोबाट धेरै चल्नुभयो, आफ्नै हिसाबले चल्न सक्नु भएन। जुन क्राइसिस एउटा देशको थियो त्यो क्राइसिस भनेको चाहिँ एकदम राजतन्त्रको लागि अपर्च्युनिटी थियो, त्यसलाई बुझ्नै सक्नु भएन। पहिला जसरी चलाएको छ त्यही तरिकाले चल्ने कोसिस गर्नुभयो, गल्ती गर्नुभयो थियो।
अब देशमा उहाँ फर्कने सम्भावना, राजसंस्था फर्कने सम्भावना के देख्नुहुन्छ?
छैन, छैन, त्यो सम्भावना छैन।
सुमना श्रेष्ठ,
सुमना श्रेष्ठ काबिल मान्छे नै हो। राजनीतिमा मैले उहाँलाई भन्ने कुरा चाहिँ राजनीतिमा के हुन्छ भने धैर्यता एकदम जरुरी हुन्छ। क्षमता एउटा विषय हो, राजनीतिमा आउँदाखेरिमा धैर्यता अर्को विषय हो। उतार चढाव हुन्छ राजनीतिक जिन्दगी त। यो राजनीति भनेको आन्तरिक प्रतिस्पर्धा नै हुने ठाउँ हो र बाह्य प्रतिस्पर्धा नै हुने हो।
उहाँको धैर्यता पुगेन भन्नु खोज्नु भएको।
हो,
सन्तोष परियार
भएको नि त्यही हो।
सेम केस हो।
हो, सन्तोष परिवार त झनै म नजिक भएर सुमनासम्म धेरै नजिक काम गरेन, सन्तोषजीसँग म नजिक काम गरेँ, नजिक भएर काम गरेँ। तर जाने बेलामा एकचोटि पनि उहाँले हामीसँग सोध्नु भएन। मैले भए तपाईँ कुर्नुहोस्, गलत हुन्छ डिसिसन भन्दै थिएँ म, एकदम पूर्णतः गलत हुन्छ भन्थेँ म।
सन्तोषजी त अब अर्कै पार्टीमा गइसक्नु भएको छ, भले उहाँ पनि सम्भावना त रह्यो फर्कने।
जानुभयो
सुमना श्रेष्ठ कतै जानुभएको छैन, के छ उहाँहरूको राजसभामा कमब्याकको सम्भावना?
उहाँ जतिको मान्छे आएर काम गर्नुहुन्छ भने त के फरक आफ्नो क्षेत्रमा हामीलाई मान्छे पनि जरुरी छ, सबै आउनु पनि जरुरी छ, त्यस्तो केही छैन। उहाँले आफूले भनौँ न एउटा आफ्नो कमजोरीहरू कहाँनिर छ, एउटा त्यसको आत्मसमीक्षा गर्ने विषय कुराहरू पनि एउटा रह्यो, होइन। अब उहाँ अरू पार्टीमा जानुभएको पनि छैन, कुनै न कुनै हिसाबले देशलाई कन्ट्रिब्युट गरिरहनु भएकै छ। त्यस कारणले मलाई त त्यस्तो लाग्दैन आउँदाखेरिमा।
अझै पनि स्पेस छ सुमना श्रेष्ठको लागि राजसभामा?
स्पेस अब यही स्पेस भन्ने कुरा होइन, काम गर्ने ठाउँ त कति छ नि। अब महाधिवेशन नै आउँदैछ, अरू नै छ, सबै छ, के छ। अब हाम्रो एक्सपर्टहरू चाहिने ठाउँ छ, विभागहरू छन् कयौँ, केन्द्रको पनि हिजो अब त्यत्तिकै राखिरहेको छ, केन्द्रीय समितिको पनि बनाएको छैन। उहाँ गएदेखि पनि पदपूर्ति नै गरेका छैन, केही पनि छैन। त्यति एक हिसाबले भने केन्द्रीय समितिको तर्फबाट हेर्ने हो भने विस्तार नै गरेका छैन। सबै छ, क्षमता भएको मान्छेहरूलाई जस्तो केही छैन।
अन्त्यमा संसदमा तपाईँको पहिलो एजेन्डा के हुन्छ?
संसदमा पहिलो एजेन्डा चाहिँ मेरो पार्टीको हिसाबले नै पहिलो एजेन्डा राख्ला, तर मेरो आफ्नो हिसाबले गऱ्यो भने करप्सन, एन्टी करप्सन मुभमेन्टलाई कसरी लाने भन्ने कुरा एउटा रहन्छ। अर्को मैले त्यहाँबाट उठाउँदाखेरिमा बुढी गण्डकी उठाउनुपर्छ। बुढी गण्डकी 2083मा सकिनु पर्थ्यो। आज तपाईँ हामी जसरी गफ गरेका थियौँ बुढी गण्डकीको क्वेसन आज मैले आन्सर दिँदा तपाईँको क्वेसन के हुन्थ्यो होला, बुढी गण्डकीमा आज कति मान्छेले काम गरिरहेछन्, योबाट रेभेन्यू कति आइरहेछ पर डे भन्नुहुन्थ्यो होला, मैले यति आएको छ भन्थेँ होला, त्यहाँ अर्कै हुन्थ्यो होला होइन। तर आज हामी के गर्दैछौँ फेरि बुढी गण्डकी सबैको राजनैतिक पार्टीको फेरि एजेन्डा भइरहेछ यो। त्यस कारणले अब राजनैतिक पार्टीको चाहिँ चुनावी एजेन्डा भन्नुहुन्न, यस अर नोमा जानुपर्छ। बुढी गण्डकी देशको लागि जरुरी छ, सुरुवात गर्नुपर्छ, जरुरी छैन भने बन्द गर्दै नै हुन्छ। तर म भन्छु यो असाध्यै जरुरी छ, असाध्यै जरुरी छ, यो भन्नुपर्छ, अगाडि जानुपर्छ, यो उठाउँछु।
Thank you so much यहाँको यो समयको लागि, संवादको लागि।
हस्, धन्यवाद विकास सरलाई पनि धेरै धन्यवाद यो अवसरको लागि।
Thank you so much. Thank you so much.
हस्।